जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यू।
जय श्रीमन्नारायण। सुरु भयो। आयो अहिले। हवस्। ओम अस्मद्गुरुभ्यो नमः, अस्मत् परमगुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाभीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्तिः, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल हय प्रत्यनीक कल्याणैकतान श्वेत्र समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक भगवान श्री वेंकटेशका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त पूर्वाचार्य, परमाचार्य, स्वाचार्य श्री चरणारविन्दमा नमन गर्दै यस हाम्रो जो चतुर्मासामा चलिरहेको श्रीमद्भागवत एकादश स्कन्धको सत्सङ्ग सत्रमा उपस्थित हुनुभएका आचार्य चरण महाभागवतका श्री चरणारविन्दमा नमन गर्दै अब आउनुहोस् हामी यो मुक्ति स्कन्धमा प्रवेश गरौँ, जहाँ भगवानले उद्धवजीलाई मुक्त गराउँदै हुनुहुन्छ विशेष स्वरूपको बोध गराएर। अन्यथा रूपम हित्वा स्वरूपेण व्यवस्थिति मुक्ति भने अनुसार यही मुक्तिको श्रीमद् भागवतमा जो मुक्तिको व्याख्या गर्नुभएको छ भागवत भगवानले, त्यस अनुसार मुक्ति भनेको, मोक्ष भनेको अन्यथा रूपम हित्वा स्वरूपेण व्यवस्थिति, अन्य रूपलाई बिर्सेर आफ्नो स्वरूपलाई चिन्नु, म को हुँ, म कसको हुँ र मैले के गर्नुपर्ने रहेछ, म को हुँ, म कसको हुँ र मैले के गर्नुपर्ने रहेछ, यो तीन कुराको बोध हुनु नै मुक्त हुनु, यही हो मोक्ष। आफूलाई जानेर, म भगवानको हुँ भनेर जानेर, म आचार्यको हुँ भनेर जानेर सर्वस्व जीवन आत्मा अर्पण गरेर के गर्दा उहाँहरू प्रसन्न हुनुहुन्छ, के गर्दा मेरा आचार्य प्रसन्न हुनुहुन्छ। जो आचार्यको जो लक्ष्य हो जीवात्मालाई भगवानतिर फर्काउने, भगवत सम्बन्ध स्थापित गर्ने, कैकरीहरू कसरी सफल हुन्छ, मैले त्यसमा के सहयोग गर्न सक्छु, यिनी कुराहरूको चिन्तन गर्नु, कैकरीका रूपमा त्यो सेवा गर्नु, यही नै वास्तवमा जीवको मोक्ष हो। यही जीवन मुक्ति भनेर यसैलाई पनि कसै कसैले भन्नुहुन्छ। यहाँ रहँदा रहँदै मोक्षको अनुभव गर्नु, एक अर्थ पनि हुन्छ। अब भगवानका धाममा गएर भगवानको सेवा गर्नु, कैंकर्य गर्नु त त्यो छँदैछ, तर यहीँ पनि रहेर भगवानको सेवा गर्दा र उहाँ गर्दा एकै त हो, सेवा कैंकर्य त उस्तै हो। रुचिमा भर पर्छ, रुचि छ कि छैन। अब उहाँ त रुचि हुने भयो, अब यहाँ संसारको मोह भएको हुनाले संसारले आफूतिर खिच्ने पो हो कि भनेर आलबारहरू डराउनुहुन्छ। संसारमै रहेर भगवानको सेवा गर्न कोही कोही बेला डर पनि हुन्छ, सधैँ होइन, कोही बेला चाहिँ डरको अनुभव हर कोहीलाई हुन्छ। र कोही बेला यहीँ रहेर भगवानको कैंकर्य गर्न पाउँदा बडा आनन्द आउँछ। किन चाहियो र यहाँ यस्तो आनन्द, भगवानको सेवा आराधना उत्सव मनाएर त्यस्तो कैंकर्य हुन्जेल त आनन्दै हुन्छ। त्यस्तो कैंकर्य नभएको बेलामा फेरि संसारतिर आकृष्ट हुन्छ मन, संसारले खिच्दा जस्तो देख्दा अलिक डराउनुहुन्छ भावुक भक्तहरू, त्रसित हुनुहुन्छ, अब के गर्ने हो नि, यसै गरी मैले भुल्ने पो हो कि भनेर डराउनुहुन्छ र संसारदेखि पर भगवानको धाममा नित्य कैंकर्यको प्रार्थना गर्नुहुन्छ। हाम्रो स्वरूप भनेकै यही नै हो, जहाँ जुन ठाउँमा रहे पनि भगवानको सेवा गर्नु। यसैका लागि मानव देह मिलेको हो, यो शरीर मिलेको हो। र यहाँ संसारमा रहँदा हामीहरूले जसरी हामीहरूलाई दुःख पर्दाखेरि, अप्ठ्यारो पर्दा, जो आफूले सोचे जस्तो परिस्थिति अनुकूल नहुँदा हाम्रो मनमा जुन व्यग्रता आउँछ, जुन दोषारोपणहरू आउँछ, अन्यलाई दोष दिन्छ, जसको फलस्वरूप भगवत अपचार, भागवत अपचार, असह्य अपचार हुन सक्छन्। यी तीन प्रकारका अपचारबाट बचाउनका लागि यहाँ उद्धवलाई भगवानले एउटा भिक्षुकले गाएको गीत सुनाउनुभयो। अवन्तिपुरमा बसेका एक भिक्षुक हुनुहुन्थ्यो जो सन्यास आश्रममा प्रवेश गर्नुभयो उत्तरार्धमा जीवनको, र उहाँले सबै परिस्थितिलाई सहेर कसैलाई दोष नदिकन कुनै पनि प्रकारको अपचार उहाँबाट भएन। जब हामीहरूले थाहा पाउँछौँ यो गल्ती, यो दोष कसैको होइन, यो केवल मेरै मनले सृजना गरेको, मेरै मनको यो कल्पना हो भनेर हामीहरूले सबै स्थितिलाई स्वीकार्ने हो भने त्यहाँ न भगवत अपचार हुन्छ, न त ईश्वरलाई हामी कोस्न थाल्छौँ, न त भगवानका भक्तलाई यसले यसो गर्ने, मलाई यसले यसो गर्ने त्यसो गर्ने भनेर भागवत अपचार हुन्छ, न त अन्य असह्य अपचारहरू पनि हुन पाउँछन्। कुनै पनि प्रकारको अपचार हुन पाउँदैन। यो तीन प्रकारको अपचारबाट बच्नका लागि यो भिक्षु गीतको अनुसन्धान हामीहरूलाई आवश्यक पनि छ। र त्यो भगवानले उद्धवजीका माध्यमले जगतलाई यो उपदेश दिइसक्नु भएको छ। र अब यो 24 जो अध्याय हो, यो 24 अध्याय भनेको सांख्य योगको वर्णन गर्नुहुन्छ। र श्रीमद् भागवतको जो सांख्य योग हो, यद्यपि सांख्य कारिकामा ईश्वरको त्यति चर्चा आउँदैन, ईश्वरको चर्चा त्यति आउँदैन सांख्यमा। 24वटा तत्त्व, प्रकृति तत्त्व र 25औं आत्मा, र जो तिमीहरू एक भएर मिलेका छौ अलग हौ, द्रष्टा र दृश्यलाई अलग गर, कारण कार्यलाई अलग गर भनेर विवेक ख्यातिको कुरा गर्छ सांख्य योगले। जो सांख्य कारिकामा बताएको सांख्य योग जस्तो सांख्य योग भागवतमा अलिक छैन। भागवतको सांख्य योग भनेको जो कपिल मुनिले जो तृतीय स्कन्धमा जो बताउनु भएको छ त्यो बडा विचित्रको सांख्य योग छ। त्यसै अनुसार नै यहाँ भगवानले वर्णन गर्नुहुन्छ। सांख्य भनेको सम्यक ख्याति, कुनै पनि वस्तुलाई क्रमैसँग प्रष्ट बुझाउने जो तरिका हो, एक नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै प्रत्येक तत्त्वको राम्रो विश्लेषण गरेर बुझाउने, सफा गरी ती वस्तुहरूलाई बुझाउने जो तरिका हो त्यसैलाई सांख्य भनिन्छ। सम्यक ख्याति, राम्ररी बोध गराउनु सांख्य शब्दको अर्थ हुन्छ, अथवा सांख्य शब्दको अर्थ बुद्धि पनि हुन्छ। सङ्ख्या भनेको बुद्धि, सङ्ख्याद्वारा जानिने जो तत्त्व त्यसैलाई सांख्य भनिन्छ। त बुद्धिको जो विषयवस्तु त्यो ईश्वर। त सांख्य शब्दको अर्थ गीताका अनुसार ईश्वर पनि हुन्छ।
सांख्य योग भनेर जो बताएको छ गीतामा दोस्रो अध्यायलाई, त संख्या भनेको बुद्धि, त्यो बुद्धिद्वारा जो प्राप्त गरिने जान्ने जो तत्त्व त्यसलाई सांख्य पनि भनिन्छ। र ईश्वरलाई पनि सांख्य भनिन्छ। र संख्या भनेको 1 2 3 4 5 प्रत्येक तत्त्वलाई अलग अलग रूपमा विश्लेषण गर्दै पृथ्वी, जल, तेज, वायु, आकाश एक एक तत्त्वको विश्लेषण गर्दै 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 जो बताउने, प्रत्येक संख्याको व्याख्या गर्दै गर्दै 24वटा तत्त्वको व्याख्या गर्ने जो शास्त्र हो त्यसलाई पनि सांख्य शास्त्र भनिन्छ। त यहाँ भगवानले यहाँ यही बताउँदै हुनुहुन्छ, भन्न लाग्नुभयो। श्री भगवान उवाच अत ते सम्प्रवक्ष्यामि सांख्यं पूर्वे विनिश्चितं यद्विज्ञाय पुमान् सद्यो जह्याद्वैकल्पिकं भ्रमम्। यहाँ भगवानले भन्दै हुनुहुन्छ उद्धवजीलाई, अथ ते सम्प्रवक्ष्यामि, हे उद्धव, अब हजुरलाई, अब तिमीलाई म अथवा हजुरलाई म, अथवा भनेको यस पछाडि यो भिक्षु गीत सुनाइसकेपछि यस पछाडि म तिमीलाई राम्रोसँग बताउनेछु। प्रवक्ष्यामि भनेको राम्रोसँग, सम्प्रवक्ष्यामि। प्रवचन शब्दको अर्थ पनि प्रकृष्ट वचन, उत्कृष्ट वचन भन्ने हुन्छ। प्र शब्दको अर्थ राम्रो, र उपसर्ग जहाँ लाग्दछ त्यो उत्तम अर्थमा लाग्दछ, राम्रो वचन प्रवचन, प्रकृष्ट उत्कृष्ट वचन प्रवचन। र सम्प्रवक्ष्यामि राम्रोसँग म तिमीलाई बताउँदैछु सांख्य योग, जुन सांख्य योग पूर्वै विनिश्चितम, यी प्राचीन ऋषिहरूले जो बताउनु भएको छ, निश्चय गर्नुभएको छ राम्ररी, प्राचीन ऋषिमुनिहरूले राम्रोसँग निश्चय गरेको जुन सांख्य ज्ञान हो, सांख्य ज्ञान भनेको जो तत्त्व विवेक हो, यसका बारेमा बताउँदछु। जसलाई बुझिसकेपछि यद्विज्ञाय पुमान सद्यो, जुन यो सांख्यलाई जानिसकेपछि जसले अनुभव गर्दछ, बुझ्दछ, बुझिसकेपछि जो आफ्नो मनमा रहेको जो संसारको जो भ्रम छ, जो अलग अलग रूपमा हामीहरूले यसलाई स्वीकार गरेर जो शरीर शरीर भावले सबैमा अन्तर्यामी परमात्मा त हुनुहुन्छ, तर हामीहरूले अलग गरेर भ्रममा परेर मोहमा परेर हामीहरूले यसलाई त्याग्न सकेका छैनौँ। एक सम्झेर हामी टाँसिएका छौँ। यो जानिसकेपछि बिल्कुल यसबाट अलग हुन सकिन्छ संसारबाट। जबसम्म सांख्य योगलाई हामीहरूले अनुभव गर्दैनौँ तबसम्म यो संसार भनेको के हो त्यो बुझिँदैन, संसारको स्थिति के हो त्यो थाहा हुँदैन, र संसारको यथार्थ बोध नभइकन त्यसलाई परित्याग गर्न सकिँदैन। अब कसैलाई हामीहरूलाई भ्रम भयो, यो मान्छे ठिक छ भन्ने भ्रम हो, त्यसका बारेमा हामीहरूलाई थाहा छैन भने जबसम्म जान्दैनौँ तबसम्म त्योसँग हामी नजिकै हुन्छौँ र व्यवहार गरिरहन्छौँ। जब त्यसको बारेमा राम्रोसँग ज्ञान हुन्छ, बुझिन्छ, जानिन्छ, फेरि त्योसँग व्यवहार गरिँदैन, हाम्रो मन एकदम अलग भइहाल्छ। थाहा नहुन्जेलसम्म ऊ ठिक थियो, सत्य थियो, एकदम ठिक लाग्दथ्यो, तर जब थाहा भइसकेपछि मन आफै अलग हुन्छ त्यो बोध भएपछि। यही हो संसारको यथार्थ बोध भएपछि, तत्त्वहरूलाई जानिसकेपछि जो आसक्ति हो, जो एट्याचमेन्ट भन्छ, के भन्दा रहेछन् अङ्ग्रेजी भाषामा, त्यो आफै कम हुन्छ, त्यसप्रतिको आकर्षण आफै आफै कम हुन्छ यो सांख्यलाई जानिसकेपछि। त संसारमा व्यक्ति जो दुःखी भएको छ, यो केले गर्दा दुःखी भएको छ भन्दा एउटै कारण छ, म र मेरो अहङ्कार र ममकार। म यस्तो हुँ, म त्यस्तो हुँ र यी मेरा हुन्, यो मेरो हो, यो अर्काको हो भन्ने जो यो भाव हो, यसैले नै सबैभन्दा धेरै दुःख दिएको छ। र यो सांख्यको बोध भइसकेपछि, विवेकको उदय भइसकेपछि, विवेक शब्दको अर्थ हुन्छ विचार पृथक भाव, विचार पृथक करणे धातुबाट विवेक भन्छ, विवेचनम विवेक, अलग गर्नु। जो राम्रो र नराम्रो एकै ठाउँमा मिलेको छ त्यसलाई बिल्कुल अलग गर्न, यसैलाई विवेक गर्नु भनिन्छ।
जस्तो हामीले चामल केलाउँदाखेरि त्यहाँबाट बियालाई, जो धान हो त्यसलाई बिया भन्छन्, त्यसलाई अलग गर्नु। धानलाई एक दुईवटा धानका दानाहरू हुन्छन्, त्यसलाई बिया भनिन्छ, त्यसलाई अलग गर्नु त्यो विवेक हो। र यदि हामीहरूले भगवान्लाई भोग लगाएको प्रसादमा त्यो धान आयो भने मुखमा कस्तो असहज अनुभव हुन्छ। त्यस्तो जो भोग्य भगवान्लाई बनाएको जो प्रसाद छ, त्यो प्रसाद लिँदाखेरि यदि ती धान परेका छन् भने त्यसले त्यसको जो आनन्द हो, जो प्रसादप्रतिको जो दिव्यता हो, त्यसमा ह्रास ल्याउँदछ। मुखमा पर्दाखेरि, प्रसाद पाउँदाखेरि पनि त्यसलाई निकाल्नु पर्ने हुन्छ। त्यस्तै यो संसारमा जो सत्य, जो तत्त्व, जो परमात्मा हुनुहुन्छ, आत्माको जो स्वरूप हो, परमात्माको स्वरूप त्यो बडा दिव्य छ र परमात्मा हुन्छ। त्यहाँभित्र हामीहरूले त्यो राम्रो ग्रहण गर्न सक्छौँ। त्यसको विशेषताको भगवान रहनु भएको रूपले पदार्थमा नि ईश्वर लिन सक्यौँ भने त्यसलाई नछुट्याइकन हामीहरूले ग्रहण गऱ्यौँ भने त्यो आनन्द ढुङ्गा लागे जस्तो प्रसादमा ढुङ्गाले दाँत त्यस्तो हुन्छ, अथवा केही फोहोर परे जस्तो, ए एकदम प्रसाद लिन भोक आएको छ, प्रसाद लिन ठिक्क परेको केही फोहोर परेछ, केही त्यहाँ नराम्रा चिजहरू परेका छन्, केही कपाल केसहरू परेको छ अथवा केही किरा फट्याङ्ग्राहरू परेको देखियो, अथवा खाँदा खाँदै ढुङ्गा मुखमा पऱ्यो भने जसरी त्यो प्रसादको स्वाद अथवा त्यो दुःख एक प्रकारको हुन्छ, त्यसै गरी यो संसारलाई ग्रहण गर्दाखेरि यदि त्यसलाई अलग गर्न सकिएन भने, राम्रो र नराम्रोलाई छुट्याउन सकिएन भने हामीहरूको जीवनमा पनि त्यही प्रसाद पाउँदा ढुङ्गो लागे जस्तै जीवन सञ्चालन गर्न अलिक कठिन हुन्छ भनेर त्यहाँ बताउँदै हुनुहुन्छ। र त्यो संसारलाई जानिसकेपछि यो संसारप्रतिको जो मोह हो, संसारका यी जो नाशवान पदार्थप्रतिको मोह त्यो आफै कम हुन्छ। र हाम्रो अब दर्शनअनुसार साङ्ख्य भनेको तत्त्व भनेको त तीनवटा छन्, चित, अचित, ईश्वर। यो चित भनेको के हो, अचित भनेको के हो, ईश्वर भनेको के हो, त्यसलाई राम्ररी जान्नु। चित अचित ईश्वरको वास्तविक जो सम्बन्धको ज्ञान हो, त्यो ज्ञानलाई जान्नु नै यो साङ्ख्य योग हो। त प्रकृतिले कसरी भगवानको अधीनमा रहेर यो जगतलाई प्रकट गर्नुहुन्छ, यसलाई बढाउनुहुन्छ र फेरि यो लगेर भगवानमै समर्पित गर्नुहुन्छ, यो रहस्य जान्नु नै साङ्ख्य योग हो। भगवानले यो रहस्य यहाँ बताउँदै हुनुहुन्छ। आसीत् ज्ञानमथो यर्थः एकमेव विकल्पितं यदा विवेक निपुणः आदौ कृत युगे युगे। त यहाँ भन्दै हुनुहुन्छ भगवान, आसीत् ज्ञानम अथो अर्थ अथो हि अर्थ एकमेव विकल्पितं यदा विवेक निपुणः आदौ कृत युगे युगे। आदौ भनेको सृष्टिको आदि आरम्भमा, सत्ययुगमा, कृतयुगे भनेको सत्ययुगमा जब मानिसहरू विवेकपूर्ण ज्ञानी थिए, परम ज्ञानी हुन्थे, विवेकी थिए सत्ययुगको आरम्भमा, त्यतिखेर यो सम्पूर्ण दृश्य जो जगत भनेको अर्थ, जो आसीत् ज्ञानम अथवा अर्थ, यो जुन सम्पूर्ण जगत अर्थ र त्यसलाई राम्ररी जान्ने जो ज्ञाता भनेको ज्ञान स्वरूप जो भगवान अथवा जीव भनौँ, यो जगत अथवा अनि यो ज्ञान स्वरूप जो परब्रह्म परमात्मा हुनुहुन्छ, यहाँहरू अलग थिएनन्, त्यतिखेर एकै रूपमा रहेका थिए। भेद विकल्पभन्दा रहित एउटै मात्र अखण्ड तत्त्व विद्यमान थियो। एक मात्र परब्रह्म परमात्मा हुनुहुन्थ्यो। ती परब्रह्म परमात्माभित्रै आफ्ना संस्कारका साथमै यी चित्त र अचित पनि प्रविष्ट थिए, लुकेर बसेका थिए। र सृष्टिको आरम्भमा भगवानले तिनीहरूलाई आफ्नो संस्कार र पूर्वजन्मको रुचि अनुसार पूर्वजन्मका कर्म अनुसार उनीहरूको रुचि अनुसार विभिन्न आकृतिहरू रूपहरू प्रदान गर्नुहुन्छ। त सत्ययुगमा ती सबै यी दुईटा अलग अलग थिएनन्, यो जगत पनि र यो जगतलाई जान्ने जो ज्ञाता पनि एकै ठाउँमा रहेका थिए भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो कुनै पनि कुराहरू के कस्तो छ भनेर यहाँ जनाउनका लागि नै यहाँ यो तत्त्वहरूको यहाँ विश्लेषण गर्नुभएको छ राम्रो गरी। भगवानले यो श्लोकले भगवान के भन्दै हुनुहुन्छ भन्दा कृत्य भनेको सत्ययुगमा चाहिँ चेत अचेत विशिष्ट भगवान कारण अवस्थामा हुनुहुन्थ्यो। जो लयपछि प्रलयपछि जो सृष्टि गर्नुभन्दा अगाडि यस्य ब्रह्म च क्षेत्रम च उभे भवत ओदनम मृत्यु सोपसेचनम भनेर उपनिषदले बताए अनुसार जब यो प्रलयको बेला आउँछ, प्रलयको बेला आउँदा भगवानले के गर्नुहुन्छ भन्दा जुन तरिकाले यो सृष्टि हुन्छ त्यसकै विपरीत तरिकाले उल्टो तरिकाले लय हुन्छ। एउटा तत्त्व अर्कोमा गएर लीन हुँदै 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 जो बचेको तत्त्व हुन्छ त्यो प्राकृतिक पुरुषलाई एकै ठाउँमा मिलाउनुहुन्छ। र ओदन भनेको प्रसाद, हामी जसरी प्रसाद भगवानलाई भोग लगाएको प्रसाद लिन्छौँ त्यसै गरी यो प्रकृति पुरुषलाई ब्रह्माण्डलाई मुछ्नुहुन्छ अरे भगवानले एकै ठाउँमा मुछेर एउटा पिण्डाकृत डल्लो पार्नुहुन्छ। र मृत्युरूपी उपसेचन भनेको अचारमा, मृत्युरूपी अचारमा त्यो यो ब्रह्माण्डलाई चोबेर भगवानले ग्रहण गर्नुहुन्छ र आराम गर्नुहुन्छ। योग निद्रामा भगवान शयन गर्नुहुन्छ। यस्ता अनन्त कोटि ब्रह्माण्डलाई भगवानले त्यो आफूमा लीन गर्दै अनि शयन गर्दै हुनुहुन्छ। अनि जब बिउजिनुहुन्छ भगवान, बिउजिँदाखेरि फेरि ती सूक्ष्म रूपमा कारण अवस्थामा भगवान भित्र रहेका हुन्छन् र दयाले भगवानले ती तत्त्वहरूलाई फेरि प्रकट गर्नुहुन्छ। ल यसले आफ्नो उद्धार गरोस्, यसले मलाई प्राप्त गरोस् भनेर फेरि प्रकृतिको निर्माण गर्दै गर्दै त्यो पुरुष पनि आउँदछन्। पूर्व पूर्व जन्मको संस्कार अनुसार उसको जो रुचि हो त्यो रुचिलाई साथमा लिएर। त यहाँ जुन यहाँ अर्थ का बारेमा, अर्थ भनेको वस्तु र ज्ञानका बारेमा जो भन्दै हुनुहुन्छ, वस्तु र ज्ञान एउटै थियो भने आसेत ज्ञानम अथवा यर्थ एकमेव विकल्पितम भनेर जो बताउँदै हुनुहुन्छ, यहाँ दृष्टान्त राम्ररी दिएर सम्झाउनुहुन्छ विद्वानहरूले। यो अर्थ भनेको वस्तुहरू, र हाम्रा आँखाले जति पनि संसारका वस्तुहरू देख्दछ त्यो नै अर्थ हो। हामीले लगाएका यी कपडाहरू भए, यी मालाहरू, यी तिलकहरू, यी सबै जो देखिने छन् यिनीहरूलाई भनिन्छ अर्थ। अनि अर्को भनेको ज्ञान। ज्ञान भनेको यो वस्तु हो, यो माला लगाएको हो, यो कपडा लगाएको हो भनेर त्यसलाई जान्नु, त्यो कुरालाई बोध गराउने जो हो त्यही हो ज्ञान। र त्यो ज्ञान कहाँ रहन्छ भन्दा त्यो ज्ञान हृदयमा रहन्छ। र वस्तु कहाँ देखिन्छन् भन्दा वस्तुलाई देख्ने हाम्रो आँखा हो। त्यो आँखाले ती वस्तुहरूलाई देखेर यो हो यो वस्तु भनेर जो यो भित्तामा भएको क्यालेन्डर हो, अगाडि भएका यी पुस्तकहरू, यी वस्तुहरू भन्ने बोध कहाँ हुन्छ भन्दा त्यो ज्ञान चाहिँ हाम्रो हृदयमा हुन्छ। आँखाले बाहिर वस्तु देख्छ, त्यसको ज्ञान हृदयमा हुन्छ। र यो वस्तु हो भनेर मुखले जो हामी शब्द उच्चारण गर्छौँ त्यो वाणीको उच्चारण हो। यो माला हो, यो वस्तु हो, यो पुस्तक हो, यो कुर्सी हो भनेर जो हामी शब्दले मुखले बोलेर व्यवहार गर्छौँ त्यो वाणी मुखमा छ, त्यो वस्तु आँखा अगाडि छ र त्यसको बोध हाम्रा हृदयमा भइरहेको छ। यो वस्तु यो हो भनेर पहिले हृदयमा बोध हुन्छ अनि मुखले व्यवहारहरू गर्दछ वाणीले। यसो हेर्दा यो तिनवटा वस्तु अलग अलग हामी देख्दछौँ व्यवहार कालमा, व्यवहार गर्दाखेरि, तर वास्तवमा सृष्टिको आरम्भमा यिनीहरू अलग अलग हुँदैनन्, यी एकै ठाउँमा बसेका हुन्छन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। र यो अर्थ र ज्ञानको यहाँ अर्को व्याख्या पनि दिनुभएको छ। अर्थ भनेको यो वस्तुहरू र अब ज्ञान भनेको त चेतनलाई मात्र ज्ञान हुन्छ, यो हो त्यो हो भनेर वस्तुहरूको विभाजन, वस्तुको स्वरूपको बारेमा बोध भनेको चेतनलाई हुन्छ। अर्थ भनेको जड, अर्थवादी, जडवादी, जो भौतिकवादी, जो वैज्ञानिकहरू छन्, विज्ञानवादी, यिनीहरूले सृष्टि मान्दाखेरि जड वस्तुबाट सृष्टि मान्दछन् र यो जडैमा यसको लीन पनि मान्दछन्। तर हाम्रो यो चेतन चैतन्यवाद हो, आध्यात्मिक जो दृष्टिकोण छ यो गहिरो छ। यदि हामीहरूले भौतिक जड वस्तुबाट सृष्टिलाई मान्ने हो भने यो जीवन एउटा भौतिक घटनाबाट अकस्मात घटित भयो र यो चेतना प्रकट भयो भने यो जीवनको लक्ष्य के हुन्छ र यस पछाडिको गन्तव्य के हो भन्दा प्रकृतिमा अकस्मात एउटा घटना घटेर यो चैतन्य चेतना प्रकट भयो र त्यो चेतनाको विकास हुँदै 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 हामी यो ठाउँमा आइपुगेका छौँ। अहिलेको विज्ञानले भन्दा मानव जङ्गली युगबाट यो सभ्य युगमा प्रवेश गरेको। पहिले जङ्गलमा बस्थे, केही थाहा थिएन, अग्निका बारेमा ज्ञान थिएन, वस्तुहरूका बारेमा ज्ञान थिएन, केही थाहै थिएन। सृष्टिको आरम्भमा भनौँ, यो जो मानव जातिको उत्पत्ति कालमा यो भौतिकवादीहरूले त त्यही भन्छन्। र अनि अहिले मान्छे जान्दै जान्दै उन्नति प्रगति गर्दै गर्दै यो क्रान्तिकारी युगमा आएको छ, यो नयाँ विकासको युगमा प्रवेश गरेको छ र मान्छे सभ्य र सामाजिक बन्दै गएको छ भन्ने यो उनीहरूको धारणा छ। उनीहरूले यो भन्दा भन्दै पनि हामीले व्यवहारिक रूपमा हेर्दा के मान्छे विकसित हुँदैछ, मानवता बढेर जाँदैछ कि घटेर जाँदैछ, तुलना गरेर त हामीहरूले जानिहाल्छौँ, बुझ्दछौँ। हाम्रा जो पुर्खाहरू हुनुहुन्थ्यो, हाम्रा आलवारहरू हुनुभयो, ऋषिहरू हुनुभयो, ज्ञानी जो महापुरुषहरू हुनुहुन्छ, उहाँहरूको जो चेतनाको स्तर थियो र अहिले हाम्रो जुन चेतनाको स्तर छ के त्यो यो एकै छ, एक लेभलमा छ त भन्दा यो प्रष्ट गरी थाहा हुन्छ हामी धेरै सङ्कुचित भइसकेका छौँ। र जुन जडवादीहरूले यो जड वस्तुबाट यो चेतना उत्पन्न भएको र अहिले विकसित हुँदै हुँदै यो उच्च अवस्थामा आइपुगेको छ, यहाँ हामी आइपुगेका छौँ भनेर मान्नु नितान्त गलत हो। भौतिक उन्नति हुन सक्छ, भौतिक विकास हुन सक्छ, भौतिक सामग्रीहरूको निर्माण भएको हुन सक्छ, तर चेतनाको ह्रास भइरहेको छ, विकास भएको छैन। उनीहरूको मान्यता अनुसार त एक पछि अर्को पुस्ता ज्ञानी हुँदै जान्छ। जस्तै मभन्दा मेरा पिता पहिले एक पुस्ता अगाडिको भएको हुनाले मूर्ख, उहाँका पिता झन् मूर्ख, उहाँका पिता झन् पटमूर्ख भन्ने घोषित हुन्छ। किनभने पहिले त ज्ञान त विकसित हुँदै आएको, अहिले सभ्य भएका छौँ, ज्ञान बढ्दै बढ्दै आएको छ भन्ने उनीहरूको मान्यता हो। तर हाम्रा अध्यात्ममा हामीहरूले फर्केर चिन्तन गऱ्यौँ भने जुन चेतना हो, जति जति हामी पछाडितिर फर्केर जान्छौँ त्यति त्यति हाम्रो चेतनाको विकासलाई प्राप्त गर्दछौँ। र हाम्रो सृष्टि प्रक्रिया पनि त्यही छ। भगवानबाट यो सृष्टि भएको र भगवानमा भएको ज्ञान ब्रह्माजीमा आयो, ब्रह्माजीमा आउँदा अलिकति कम भइहाल्यो, ब्रह्माजीबाट यी अन्य ऋषिहरूमा आउँदा अलिकति कम भयो, अनि त्यहाँबाट यता आउँदै आउँदै अलिकति कम हुँदै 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 आइरहेको छ। जो चेतना हो, जो ज्ञान हो, त्यो सङ्कुचित हुँदै आएको छ। जो मूल रूपमा जति जति हामी अध्यात्ममा भित्र फर्किन्छौँ त्यति त्यति हाम्रो ज्ञान बढ्दै जान्छ भन्ने यो हाम्रो मान्यता हो, यो हाम्रो दृष्टिकोण हो भने भौतिक जडवादीहरूले यो जडबाट सृष्टि मान्छन् र उनीहरूको जीवनको लक्ष्य के हुन्छ, यो प्रकृतिमै मिल्छ भनिसकेपछि कमाउने, खाने, मोज मस्ती गर्ने, उडाउने। किनभने यसदेखि उताको जीवनै उनीहरूले कल्पना गर्न सकेका छैनन्। मोक्ष भनेको के हो त्यो पनि थाहा छैन। अब उनीहरूले त जडबाट आफूलाई उत्पन्न भएको मान्छन्, एउटा अकस्मात घटेको घटना मान्दा रहेछन्। प्रकृतिमा बाइचान्स यो चेतना कन्सियसनेसको उत्पत्ति भयो अरे र अहिले यो बढ्दै बढ्दै यहाँ आएको छ। यो शरीर नष्ट भएपछि त्यो चेतना पनि फेरि जडमै मिलिनुहुन्छ अनि फेरि त्यो प्रोसेसमा कहिले त्यो चेतना प्रकट हुन्छ भन्ने उनीहरूको धारणा रहेछ जडवादीहरूको, जो विज्ञानवादीहरूले त्यस्तो मान्दा रहेछन्। तर हाम्रो त्यो जडवाद होइन, हाम्रो हो चैतन्यवाद। हामी भगवानका अंश, यो प्रकृतिबाट यो अकस्मात मिलेको होइन, हामीहरूलाई त परब्रह्म परमात्माबाट यो मिलेको यो चेतना हो र यो नित्य हो, शाश्वत हो। र यो चेतनालाई बढाउँदै बढाउँदै त्यो परब्रह्म परमात्मालाई जान्नु नै यो जीवनको लक्ष्य हो। हाम्रा आलवार आचार्य ऋषिमुनिहरूले यही हामीलाई शिक्षा दिनुभएको छ र हाम्रो जीवनको सम्भावना पनि निकै रहन्छ यदि परमात्मालाई कारण मान्दाखेरि। चैतन्यवादलाई स्वीकार्दाखेरि जीवनमा धेरै अगाडि बढ्ने अवसरहरू आउँछन्। जडवादलाई स्वीकार्नुभयो भने जीवनमा केही गर्ने ठाउँै रहँदैन। यो शरीरै अन्तिम भएपछि यो शरीर पछाडि यो फेरि नष्ट भएर जान्छ, यो चेतनाको कतै गति नै छैन भन्दा यो जीवन के का लागि बाँच्ने त? यसको उद्देश्य के हो भन्दा मोज मस्ती गरेर उनीहरूले उडाउँदछन्। र यस्ता यो भौतिकवादीहरू जो अर्थ भनेको जडलाई नै सर्वस्व मान्दछन्, तर हाम्रो जो चैतन्यवादी हामी छौँ, हाम्रा लागि चेतन नै सर्वस्व हो। यो हाम्रो सामान्य यो सिद्धान्त चाहिँ हामीहरूले भुल्नु हुँदैन। हामी चैतन्यवादी हौँ, हामी जडवादी होइनौँ। हाम्रो सिद्धान्त बिर्सिनु हुँदैन। र यो भगवानको अंश हो यो चेतन। र जबसम्म यसले त्यो परम चैतन्यलाई अनुभव गर्दैन, साक्षात्कार गर्दैन, तबसम्म यो खोजी गरिरहन्छ, खोजी गरिरहन्छ। र अहिले चेतनको ह्रास भएको हुनाले प्राप्त गर्न कठिन, र आचार्यहरूले हामीहरूलाई आएर सम्झाइराख्नु भएको छ, हामीहरूलाई त्यो विवेक दिइराख्नु भएको छ, ए नबिर्साई नबिर्साई भनेर। र वास्तवमा हाम्रो चेतना बढेको छैन, कम भइरहेको छ। हाम्रा शास्त्रमा पनि विकासवाद नभएको होइन, विकासवाद त छ, प्रष्ट गरी बताइएको छ, तर भौतिक विकासवादको त्यहाँ चर्चा हो, जो चैतन्यको विकासवादको त्यति चर्चा छैन। हाम्रो त ह्रासवाद हो। हामीमा चेतनाको ह्रास भइरहेको छ, कमी भइरहेको छ। हाम्रा आचार्यहरू जुन आचार्यहरूलाई जुन ज्ञान छ, परमाचार्यहरूलाई जुन अनुभव थियो, उहाँहरूका आचार्यहरूलाई जुन अनुभव थियो, उहाँका आचार्यहरूलाई आलवारहरूलाई जो अनुभव गर्नुभएको थियो जुन तत्त्व, त्यो तत्त्व अनुभव गर्न अहिले हामीहरूले सकेका छैनौँ भने हाम्रो चेतनामा त कमी आइरहेछ, हाम्रो चेतना ह्रास हुँदै आइरहेछ। जुन कोही हाम्रा श्रीभाष्यहरू सिद्धान्तहरू हेर्दा, पूर्वाचार्यका यी वाणीहरू सुन्दाखेरि, कृतिहरू अनुभव गर्दाखेरि र अहिले हाम्रो चेतनालाई हेर्दाखेरि हाम्रो चेतना बढेको होइन, घटेको महसुस गर्दछौँ। हाम्रो यो ह्रास है, चैतन्य ह्रासवाद, चेतनाको ह्रास नै भइरहेको छ। यो विकासलाई स्वीकार्न सकिँदैन, आध्यात्मिक व्यक्तिहरूले स्वीकार्न सक्दैनन् र यसको मूलमा चैतन्य नै छ भनेर अध्यात्ममा यो बोध हुन्छ। तन्माया फलरूपेण केवलं निर्विकल्पितं वाङ्मनोगोचरं सत्यं द्विधा समभवत बृहत भनेर यहाँ बताउँदै हुनुहुन्छ। बृहत सत्य जो हो त्यो मन, जो बृहत सत्य हो त्यो परम सत्य मन र वाणीभन्दा पर छ, अगोचर छ, मनले जान्न सकिँदैन, त्यो वाणीले बताउन पनि सकिँदैन। जो परब्रह्म, जो परम सत्य हुनुहुन्छ, अवाङ मनस गोचर भनेर बताइन्छ। त्यो वाणी र त्यो मनद्वारा पनि कल्पना गर्न सकिँदैन। वाणी भनेको असादृश्य त्यस्तै त्यस्तै अर्को वस्तु भयो उदाहरण दिएर बताउन सकिन्छ, यो यस्तो छ भनेर। अब त्यो परम सत्य जस्तो अर्को केही नै छैन, त्यो बराबरको अर्को वस्तु संसारमा केही छैन। त्यो ईश्वरको जो स्वरूप हो, जो परम सत्य छ, परब्रह्म परमात्मा परम सत्य हुनुहुन्छ, त्यस्तो परम सत्य संसारमा अर्को छैन। अब कसरी वाणीले बताउने? त्यो त्यहाँ वाणीको गति हुँदैन। यसो लक्षण गरेर उपमाले बताउन सकिन्छ। योसँग यहाँ भएको सुन्दर वस्तुसँग कल्पना गरेर भगवान यस्तै हुनुहुन्छ, यहाँ ठुल्ठुला व्यक्तिहरूमा अवतार लिएर आएका व्यक्तिहरूमा भएका ती गुणहरूलाई लिएर भगवानमा यस्ता यस्ता गुणहरू छन् भनेर ती हामीहरूले सीमित गर्दछौँ। यहाँ संसारको सुन्दरतालाई हेरेर भगवानलाई वर्णन गर्नु पनि भगवानको त्यो सुन्दरतालाई एउटा सीमामा बाँधे जस्तो हुन्छ। वास्तवमा भन्नुपर्दा भगवानलाई वाणीले इदमित्थम भनेर बताउन धेरै कठिन हुन्छ। हामीहरूका वाणीले त जो अनुभव भइरहेछ, देखिरहेछ, त्यसैका आधारमा वर्णन गर्ने हो। त भगवान जस्तो अर्को कोही नै छैन, कसरी वर्णन गर्ने? वर्णन गर्न कठिन। र त्यहाँ मन पनि, मनको कारण पनि भगवान हुनुहुन्छ, त मनले पनि कल्पना गरेर बताउन सकिँदैन। त त्यस्ता भगवान हुनुहुन्छ, परम सत्य जो परब्रह्म परमात्मा हुनुहुन्छ। द्वैधा समभवत भनेर यहाँ सत्यम द्विधा समभवत बृहत सृष्टिकालमा दुई भागमा विभाजित हुनुहुन्छ। सृष्टिको आरम्भमा मायालाई आश्रय लिएर अथवा तीन रूपमै भन्दा पनि हुन्छ, जीव, चित, अचित ईश्वरका रूपमा नै उहाँले कार्यहरू गर्नुहुन्छ। माया रूपेण पहिलो रूप मायाको हो, भगवानले पहिलो रूप धारण गर्नुहुन्छ। माया भनेको प्रकृति, जसलाई बीज भएर बीज भनिन्छ। प्रकृति भनेको बीज, बीजबाट यो विशाल जसरी वृक्ष उत्पन्न हुन्छ। यो मायाले कसरी कार्य गर्दछ, भगवानको जो माया शक्तिलाई कसरी यहाँ निरूपण गर्दै हुनुहुन्छ भन्दा, जसरी एउटा वृक्ष हजुरहरूले त देख्नुभएको होला, आँपको बोट अथवा यी ठुल्ठुला विशाल विशाल बर पिपलहरू हुन्छन्। बरको वृक्ष, पिपलको वृक्ष कति विशाल हुन्छ, त्यसको बीज हेर्ने हो भने सानो सानो एकदम रायोको दाना जत्रो हुन्छ, जो रायो साग हो त्यत्रो हुँदो रहेछ बीज। त्यो भित्र हजारौँ हजारौँ एउटा दानाभित्र हजारौँ बीजहरू हुन्छन् ती बरका दानामा, त्यो पिपलका दानामा। तर त्यो बीजभित्र त्यो वृक्ष कसरी लुकेको हुन्छ, पुरा संस्कारलाई साथमा लिएर। जब त्यो बीज उम्रिन्छ, उम्रिँदाखेरि त्यो सानो त्यो रायोको दाना जत्रो त्यो बीजबाट त्यत्रो विशाल वृक्ष प्रकट हुन्छ। अब त्यो बीजमा खोजी गर्ने हो भने त्यो भेट्न सकिँदैन। कुनै पनि प्रयोगशालामा लगेर, ल्याबमा लगेर त्यो बरको दाना, त्यो बरको बीजभित्र त्यो बरको बोट खोजी गर्दा भेट्न सक्दैन। र कसैले भन्दाखेरि त्यो विश्वास पनि हुँदैन। कसैले यो भित्र यत्रो वृक्ष लुकेर बसेको छ भनेर भन्यो भने कसैले पनि पत्याउँदैन। र खोजी कसैले चिरफार गरेर हेर्छ, ल्याबमा गएर हेर्छ भने पनि त्यो देख्दैन त्यो। तर समय अनुसार समय पुगेपछि वास्तवमा त्यही बीजबाट त्यो विशाल वृक्ष प्रकट हुन्छ। यही त हो मायाको खेल, यसैलाई भनिन्छ माया। असम्भव जस्तो त्यो सम्भव हुन्छ। त्यो कसरी भयो भन्दा त्यो पुरा आफ्नो संस्कारलाई लिएर त्यो भित्र लुकेर बसेको थियो त्यो बीज। त्यो हेर्दा सानो दानो छ तर पुरा संस्कार छ उसको, प्रकृति उसको स्वभावलाई लिएर बसेको छ र त्यो समय आएपछि त्यो प्रकट हुन्छ। जसरी एक थोपा जलबाट, त्यो बिन्दुबाट, एक बिन्दुबाट जसरी अनेक शरीरहरू निर्माण भएका छन्, अलग अलग शरीर, पशु पक्षी चराचुरुङ्गी कति हुन् कति मानवहरू, यी देवताहरू, यी अलग अलग शरीर अनन्त कोटि शरीर बनेका छन्। त्यो केबाट बने भन्दा यसको कारण हेर्दा त एक थोपा जल हो बीज। यी शरीरको उत्पत्तिको कारण त त्यही हो, एक थोपा जल। त जसरी त्यो एक थोपा जलबाटै अनेक शरीरहरू निर्माण हुन्छन्, यो केबाट भएको भन्दा यही त हो प्रकृति, यही त हो माया। यसैलाई भनिन्छ भगवानको माया शक्ति, अचिन्त्य शक्ति। त्यो इदमित्थम भन्नै सकिँदैन, यो भयो कसरी हामीहरूले निर्णय गर्न सकिँदैन। त यस्तो माया रूपले भगवानले यो पहिले यो प्रकृतिलाई सृष्टि गर्नुहुन्छ। पहिले सृष्टिकालमा दुई भागमा विभाजन हुनुहुन्छ। त्योभन्दा पहिले कारण अवस्थामा एकै रूपमा हुनुहुन्थ्यो र सृष्टिका अवस्थामा सृष्टिकालमा दुई रूपमा विभाजन हुनुहुन्छ र कार्य गर्नुहुन्छ। तयोरेकतरो यर्थ प्रकृति स्वयत्मिकाः ज्ञानं त्वन्यतमो भावः पुरुष स्वविधीयते। एकतर अर्थम प्रकृति, तयोरेकतरो यर्थ प्रकृति, एकतर अर्थम प्रकृति। जसरी यी दुई रूप मध्ये जुन प्रकृति पुरुषको यहाँ चर्चा हुँदैछ, यी दुई रूप मध्ये एक रूप भनेको प्रकृति हो। त्यो प्रकृति भनेको जड। यो जड दुईटै कार्य र कारण दुवै बन्दछ कहिलेकाहीँ। यो प्रलयमा कारण अनि सृष्टिमा कार्य, यो प्रकृति बन्दछ, बन्दछन् प्रकृति। जब प्रलयको अवस्थामा हुँदा सबै प्रकृतिमै लीन हुन्छन्, जो प्रकृतिबाट प्रकट हुँदै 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 बाहिर आएको हो सृष्टि, जब प्रलयको कालमा लीन हुँदै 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 सबै प्रकृतिमा लीन हुन्छन्। जब सृष्टिको आरम्भमा अनि फेरि प्रकृतिबाट कार्य रूप हुन्छ। यो कहिलेकाहीँ यही प्रकृति कार्यका रूपमा परिणत हुन्छन् भने कहिले यिनी प्रकृति कारणका रूपमा कार्य गर्दछन्। अन्यतम भाव ज्ञानम पुरुष, र अर्को रूप भनेको विशुद्ध ज्ञान स्वरूप पुरुष हो, यो जीव अथवा परमात्मा भनौँ, उहाँहरू ज्ञान स्वरूप हुनुहुन्छ। यो कार्य कारणदेखि बिल्कुल अलग, कार्य कारणसँग कुनै मतलब छैन। यो सबै कार्य कारणको जो भेद भइरहेको छ यो सबै प्रकृतिबाटै, प्रकृति तत्त्वबाटै भएको हो। कहिले प्रकृति कारण, कहिले प्रकृति कार्य। तर यो जीव त्यहाँ बिल्कुल तटस्थ छ, चुपचाप बसेर साक्षी बनेर हेर्दछ र यसलाई मोह हुन्छ र यो फसिरहेको छ। जुन दिन यो कार्य कारणको जो यो माया छ, यो बुद्ध छ, यो जीवले अहिलेसम्म त हामीहरूलाई थाहा पाएको छैन, संसारका जीवले त थाहा पाएका छैनन् यो के भइरहेको छ र यो सबै मैले गरेको हो, मबाट भएको छ भनेर मोहित भएर बाँधिएका बाँधेको छन्। यो कार्य कारणमा, यो प्रकृतिको कार्य कारणमा आफूलाई कर्ता मानेर आफूलाई आफ्नो मैले गर्दा भएको हो, अहङ्कार र ममकारले गर्दा यो बाँधिएर रहेको हो। जुन दिन यो जीवलाई बोध हुन्छ त्यसबाट फेरि यो सुन्न सक् अलग भइहाल्छ। प्रकृति यो कार्य कारणबाट यो तुरुन्तै मुक्त हुन्छ। यहाँ यही बताउँदै हुनुहुन्छ। यहाँ प्रकृतिका दुई अवस्था कार्य कारणलाई प्रश्न गरी बताउनु भएको छ। यो जीव भनेको ज्ञान स्वरूप छ भने यो भगवानको नित्य अंश हो र यो प्रकृति जड हो र चेतन पुरुष, प्रकृति र यी चेतन दुईटै भगवानका विशेषण हुन्, यो भगवानका प्रकार हुन्, प्रकृति र पुरुष। यो जड पनि यो चेतन भित्र पनि भगवान नै हुनुहुन्छ। यो भगवानका विशेषणका रूपमा यो 4 नम्बरको श्लोकमा भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ प्रकृति गुणाः पाँचौँ नम्बरमा तमो रज सप्तमिति प्रकृति अभवन गुणाः मया प्रक्षोभ्यमाणा यः पुरुषानुमतेन च। प्रकृति गुणा भनेका प्रकृतिमा भएका यी तीनवटा गुणहरू सत्व, रज, तम, यी त्रिगुणहरूकै यो सबै खेल हो। यी प्रकृतिमा भएका यी जुन तीनवटा गुण उत्पन्न भए आरम्भमा प्रकृतिका तीनवटा कसरी उत्पन्न भए भन्दा यहाँ भगवानले भन्नुहुन्छ मया प्रक्षोभ्यमाणा यः, मेरा भनेर भगवान हुँदैन। मया भनेको मैद्वारा, मेरै कारणले भनेको भगवानकै कारणले यो प्रकृति तत्त्वलाई भगवानले सक्रिय गर्नुभयो, क्षोभित गर्नुभयो। क्षोभित भनेको सक्रिय भयो प्रकृति को द्वारा भन्दा भगवानद्वारा नै। पुरुषानुमतेन च, र पुरुष भनेको यो जीवको कर्म र इच्छा, यसले गरेका पूर्वजन्ममा गरेका ती कर्म, त्यो कर्मको आधारमा यसलाई इच्छाहरू प्रकट हुन्छ, यो प्राप्त गरौँ त्यो प्राप्त गरौँ, पूर्व जन्ममा गरेको त्यो कर्मको संस्कारले गर्दा जो सञ्चित कर्म छ त्यो संस्कारले यो जन्ममा आउँदा पनि नराम्रा नराम्रा इच्छाहरूकोमा रुचि हुन्छ, नराम्रा नराम्रा इच्छाको माग हुन्छ र यो फस्दछ जीवात्मा। पहिले पहिलेको त्यो संस्कारले गर्दा त्यो सबै हुन्छ। र यसको इच्छाद्वारा, इच्छा होइन, यो पुरुषले जो परब्रह्म परमात्मा हुनुहुन्छ उहाँले नै यो कर्म र इच्छाको अनुमतिलाई स्वीकार्नुहुन्छ। जो भोगको चाहना हो त्यसद्वारा नै यो सृष्टि कार्यलाई विस्तार गरिदिनुहुन्छ। लु तिमीहरूको यही त्यस्तै इच्छा रहेछ र तेरो यही चाहना रहेछ, लु तैँले नै प्राप्त गर भनेर यो फेरि प्रकृतिलाई प्रकट गर्नुहुन्छ। यो नाना सृष्टि भगवानकै इच्छाले हुन्छ, भगवानकै क्षोभ होइन, भगवानले नै सक्रिय गर्नुहुन्छ यो साम्य अवस्थामा भएकी प्रकृतिलाई। भगवानको काल शक्ति र यहाँ जीवको अदृष्ट कर्म, जीवात्माले गरेको अदृष्ट कर्म र भगवानको काल शक्ति। र हिजोको प्रसङ्गमा एउटा के आएको थियो भन्दा यो जीवात्मालाई हजुरहरूले त्यहाँ ध्यान दिएर सुन्नुभयो कि सुन्नु भएन, बुझ्नुभयो कि भएन, यो एउटा प्रश्न जो उठाएका शरीर आयो कि पहिले कर्म आयो, वास्तवमा यो जीव र भगवानको वियोग कसरी भयो, के कारणले भयो, त यो शरीर कसरी मिलो, जीवात्मालाई यो प्रकृतिको शरीर मिलो कसरी, यिनीहरू अलग कसरी भयो, भगवानका साथमा रहेको जीवात्मा यो अलग कसरी भयो र के को कारणले पहिले भगवानले यसलाई शरीर दिनुभयो, यसले के त्यस्तो कर्म गर्यो, भगवानका साथमा हुँदा के कर्म गर्यो यसले जसको फलस्वरूप भगवानले यसलाई शरीर दिनुभयो। अथवा शरीर दिनका लागि कर्म चाहिन्छ, कर्म नभई शरीर मिल्दैन, शरीर नभई कर्म हुँदैन। अब भगवानकै धाममा रहँदा यसले गरेको कर्मबाट मानव शरीर मिलो भन्न पनि अलिकति मिल्दैन। भगवानको नित्य धाम जो मुक्त जीव भगवानका धाममा बसेको जीवले अब त्यहाँ कर्म गर्छ, त्यो कर्मको फल भोगिन्छ भन्ने त होइन। त्यहाँ त नित्य आनन्दै आनन्द छ, त्यहाँ कर्म राम्रो नराम्रो कर्म भन्ने नै हुँदैन, भगवानको कैकरी चल्ने हो। त यो जीवले के त्यस्तो कर्म गरो र फलस्वरूप यो भगवानदेखि अलग, भगवानदेखि अलग भएर संसारमा घुमो र अहिले यो संसार चक्रमा फसेर कार्य र कारणको यो चक्रमा डुलिरहेको छ भन्ने त्यहाँ एउटा चर्चा उठेको थियो। यी मीमांसकहरूले यस्तो प्रश्न गर्दछन् भनेर। त यहाँ पनि त्यस्तै त्यस्तै अवस्थाको यहाँ कल्पना गर्दै हुनुहुन्छ। यो साम्य अवस्थामा रहेका यी प्रकृतिका तीन गुणहरू एकदम शान्त भएर बसेका थिए। अब भगवान्ले इच्छा गर्नुभयो अब यिनीहरूको पनि हित होस्, यो जीवहरूको पनि कल्याण होस् भनेर आफ्नो काल शक्ति र जीवले गरेको पूर्व पूर्व कर्ममा जन्ममा गरेका ती अदृष्टहरू, कर्महरू, कर्मका ती कारणहरूलाई त्यो सन्तुलन बाट अलग गरेर त्यसमा क्षोभ उत्पन्न गरेर त्यो सृष्टिलाई अगाडि बढाउनुहुन्छ, सृष्टिको रचना गर्नुहुन्छ भगवान्ले नै। रचना भगवान्ले गर्ने होइन, उहाँले क्षोभ उत्पन्न गर्नुहुन्छ र त्यसबाट आफै आफै यी बन्दै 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 एकपछि अर्को तत्त्वहरू बन्दै जान्छन् यो भगवान्कै शक्तिले, सङ्कल्प शक्तिले। र षष्ठ श्लोकमा भन्दै हुनुहुन्छ, तेभ्यः समभवत् सूत्रम महान सूत्रेण संयुतः ततो विकुर्वतो जातो अहंकारो त्यो विमोहन। तेभ्यः भनेको ती गुणहरूबाट, तेभ्यः भनेका ती गुणहरूबाट, जुन गुण भनेका सत्व रज तम यी त्रिगुणहरूबाट समभवत सूत्रम, सबभन्दा पहिले के प्रकट भयो भन्दा सूत्र, सूत्र प्रकट भयो अरे। सूत्र भनेको यो क्रियाशक्ति, क्रियाशक्ति प्रधान यो ब्रह्माण्डीय जो प्राण हो त्यो प्राण सूत्र प्रकट भयो यो त्रिगुणबाट। सबैभन्दा पहिले समभवत सूत्रम उत्पन्न भयो। त्यस पछाडि यो आरम्भमा क्रियाशक्ति प्रधान ब्रह्माण्डीय प्राण शक्ति उत्पन्न भइसकेपछि त्यस पछाडि के भयो भन्दा त्यस पछाडि महान सूत्रेण संयुत, त्यस पछाडि सूत्रसँग मिलेर महान महतत्व प्रकट भयो। महतत्व भनेको ज्ञान शक्ति, यो ब्रह्माण्डमा भएको जो समस्त बुद्धि हो त्यो हो महतत्व, यो प्रकट भयो। ततो विकुर्वते, त्यस महतत्वमा विकार भइसकेपछि परिवर्तन आउँदा महतत्वमा पनि क्षोभ हो, विकृत हुँदा जातो अहंकार, अहंकार उत्पन्न भयो। महतत्वमा विकार आउँदा अहंकार उत्पन्न भयो। र यो विमोहन, र यो अहंकार भनेको के हो भन्दा विमोहन, यही अहंकारले नै यो जीवहरूलाई, सारा ब्रह्माण्डैभरिका जीवहरूलाई मोहमा पार्ने काम गर्दछ। यही हो म र मेरो भाव कहाँबाट आउँछ भन्दा यही अहंकारबाट। र यो अहंकारको कारण के हो भन्दा यो हो यही महतत्व। महतत्वमा विकार आउँदा अहंकार बन्छ, अहंकारबाट यो उत्पन्न हुन्छ म र मेरो, र यसले यो संसारमा च्याप्प बाँधेर राख्दछ जोडसँग, यो दह्रो डोरीले। यो कारिका हेर्नुभयो भने त्यहाँनिर सृष्टिको प्रक्रिया हेर्दा महतत्वबाट सृष्टि मानिन्छ, तर यहाँ त सूत्रबाट होइन, समभव सूत्रम यो क्रियाशक्ति प्राण प्रकट भएको यहाँ पहिलो तत्त्वका रूपमा यहाँ भागवतमा चाहिँ यसरी बताउनु भएको छ। र सामान्य साङ्ख्य दर्शनमा चाहिँ पहिले महतत्व र त्यस पछाडि सूत्र उत्पन्न हुन्छ यस्तो मान्यता छ भने, तर भागवतको जो साङ्ख्य योगमा चाहिँ पहिले क्रियाशक्ति सूत्र उत्पन्न हुन्छ, त्यस पछाडि ज्ञान शक्ति, पहिले क्रियाशक्ति त्यस पछाडि ज्ञान शक्ति, यसरी प्रकट भएर यो क्रम बताइएको छ। यहाँ पहिले यो प्रक्रियाले चाहिँ के बतायो भन्दा कर्म र ज्ञानको जो सन्तुलन भनेर बताएको छ। कर्म र ज्ञानको एक अर्कामा मेलमिलाप हुनुपर्छ, सन्तुलित तरिकाले कार्य गर्नु पर्दछ भनेर यहाँनिर यो प्रस्ट्याउनु भएको छ। कर्म र ज्ञानको सुन्दर सन्तुलन देखाउनका लागि यहाँ पहिले कर्म, त्यस पछाडि ज्ञान, कर्मयोग, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय भनेर यसरी एक अर्कासँगका पूरकका रूपमा यहाँ बताउनुहुन्छ र वास्तवमा पूरकै पनि हुन्। यदि संसारमा अगाडि बढ्नका लागि यदि जीवनमा सफल हुनु छ भने यो हाम्रो धर्मशास्त्रले भन्छ यी कर्मयोग र ज्ञानयोगको एकता चाहिन्छ। यदि कर्मयोग र ज्ञानयोग मिलेनन् भने हाम्रो ज्ञान एकातिरको छ, हाम्रो कार्यक्षेत्र अर्कातिरको छ। अब एउटा विषय पढेका छौँ, काम अर्कै विषयको गर्छौँ भने हामी जीवनमा त्यति सफल हुन सक्दैनौँ। हामीहरूलाई त्यो स्थान, त्यो सम्मान अथवा त्यो दक्षता हामीहरूले हासिल गर्न सकिँदैन। तर हामी जो जानेका छौँ त्यही काम गऱ्यौँ भने जुन विषय हाम्रो हो, जुनमा हामीहरूले केही अनुभव राख्दछौँ त्यही कार्य गऱ्यौँ भने हामी जीवनमा सफल हुन्छौँ र त्यो कार्य सजिलो पनि हुन्छ। यसलाई शास्त्रमा धेरै तरिकाले वर्णन पनि गरेको छ। अन्ध पङ्गु न्याय भनेर राम्रा राम्रा दृष्टान्तहरू दिएर यो ज्ञान योग र कर्मयोगका बारेमा बताइएको छ। ज्ञान योग र कर्मयोग एक नभइकन, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय एक नभइकन लक्ष्यलाई प्राप्त गर्न सकिँदैन भनेर अन्धो, लङ्गडो आदिका दृष्टान्त दिएर गन्तव्यमा कसरी पुग्ने भन्दा एक अर्काको सहयोग बिना यिनीहरू लक्ष्यमा पुग्न सक्दैनन्। यदि यिनीहरू विवादमा परे भने यो कर्मेन्द्रिय र ज्ञानेन्द्रिय लड्न थाले, ज्ञानेन्द्रियले एक थोक भन्छ, कर्मेन्द्रियले अर्को थोक गर्छ, कर्मेन्द्रियले एक थोक गर्छ, ज्ञानेन्द्रियले त्यसलाई स्वीकार्दैन, विरोध गर्छ भने त्यो जीवनमा केही तत्त्व प्राप्त गर्न सक्दैन, त्यो जीवन अगाडि बढ्न सक्दैन। जसको ज्ञानेन्द्रिय र कर्मेन्द्रियको लक्ष्य एक छ, फोकस छ भने त्यो जीवनमा सफल हुन्छ भनेर बताएको छ अध्यात्ममा। र यी ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई एक गर्नुपर्दछ, यिनीहरूको लक्ष्य एउटै हुनुपर्छ भन्ने महापुरुषहरूको पनि यो भनाइ छ। र यो सुन्दर सन्तुलन यहाँ देखाउनुहुन्छ कर्म र ज्ञानको। र अगाडि यहाँ भन्नुहुन्छ 7-8 मा वैकारिकस्तैजसः तामसस्यत्ययं त्रिवृत् तन्मात्रेन्द्रिय मनसां कारणं चित्तचिन्मयः अर्थस्तन्मातृका जज्ञ तामसात् इन्द्रियाणि च तैजसात् देवता आसन एकादश च वैकृता भनेर यहाँ यो उत्पत्तिको क्रम, यो सांख्य योगकै बारेमा चर्चा गर्दै हुनुहुन्छ। अहङ्कारका जो तीन गुणहरूको प्रधानता आधारमा यी सत्व, रज र तम गुणहरू जो छन् यी तिनीहरूकै आधारमा यो सृष्टि अगाडि बढ्दछ र तीन भागमा विभाजन गर्नुहुन्छ यो सृष्टि क्रमलाई पनि। यो तामस अहङ्कारबाट के के सृष्टि हुन्छन्, अब राजस अहङ्कारबाट के के भए र सात्विक अहङ्कारबाट के के यी सृष्टि भए। यी सात्विक, राजस, तामस तीनवटा अहङ्कारबाट उत्पन्न भएका यी तत्त्वहरूको यहाँ वर्णन गर्नुहुन्छ यी दुई श्लोकमा 7 र 8 मा। त के के बढे भन्दा तामस अहङ्कारबाट, यसबाट पञ्चतन्मात्रा, यी शब्द, स्पर्श, रूप, रस, गन्ध र यिनका स्थूल विषयहरू, यी संसारका स्थूल विषयहरू हुन्। विषय भनेको सिंहबन्धने धातुबाट विषय शब्द बन्दछ, यी बाँधेर राख्नेवाला। विषय शब्दको अर्थ हुन्छ बाँधने तत्त्व, बाँधने डोरी। केले बाँध्दछ भन्दा अब हामीहरूलाई विचार गरौँ के केले बाँधेको छ संसारमा। सम्बन्धले बाँधेको छ होइन, अहङ्कारले, धनले बाँधेको होला, परिवारले बाँधेको होला, घरले बाँधेको होला, आफ्नो अहमले पनि बाँध्दछ, रूपले पनि बाँध्दछ, रसले पनि बाँध्दछ। खानेकुरा, आहा यो यस्तो मिठो छ, मलाई त यो नभइकन हुँदै हुँदैन भनेर एउटा मेरो त यो फेभरेट हो भनेर पनि बाँधिएका हुन्छन्। त्यसैमा त्यो मेरो कस्तो राम्रो ठाउँ छ, यो ठाउँ त मलाई खुब मनपर्छ भनेर एउटा स्थानले पनि बाँधेको हुन्छ। यसरी आहा कस्तो राम्रो सुन्दर ठाउँ भनेर त्यो ठाउँले पनि बाँधेको हुन्छ। स्थानका विभिन्न ठाउँहरूमा जाँदा, घुम्न जाँदाखेरि हामीहरूले त्यो अनुभव गरेका छौँ। त विषय भनेको यही त हो, बाँधेर राख्ने हो, यसैलाई विषय भनिन्छ। सिंहबन्धने धातुबाट विषय त्यो तामस अहङ्कारबाट यी विषयहरूको पनि बोध हुन्छ, यी विषयहरू पनि उत्पन्न हुन्छन् र तिनको जो थूल विषयहरू पनि हुन्छन् र अर्थ पनि प्रकट हुन्छ। अर्थ भनेको पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, यी पनि उत्पन्न हुन्छन् यो तामस अहङ्कारबाट। र अर्को अहङ्कार भनेको तैजस, तैजस भनेको राजस अहङ्कारबाट यी 10 इन्द्रियहरू प्रकट हुन्छन्। 10 इन्द्रियहरू प्रकट हुन्छन् भने 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, यी राजस अहङ्कारबाट उत्पन्न भयो भने सात्विक अहङ्कारबाट, वैकारिक भनेको सात्विक अहङ्कारबाट मन र इन्द्रियका यी देवताहरू 11वटा देवताहरूको उत्पत्ति हुन्छ। 11वटा देवताको प्रसङ्ग हिजो आइसकेको छ, मैले हिजै बताएको छु। हिजोको प्रसङ्गमा यी हाम्रा 10 इन्द्रिय र 11 जो मन, मनका देवता चन्द्रमा हुन्, नेत्रका देवता सूर्य हुन्, अब कानका देवता, श्रोत्रका देवता दिक हुन् भनेर यी सबै बताइएको छ। सबै 11वटा देवताहरूको चर्चा आएको हो र यी सबैको मूल भनेको एउटै अहङ्कार हो। एउटै अहङ्कारबाट यी सात्विक अहङ्कार, है, राजस्य अहङ्कार, तामसी अहङ्कारबाट यी सबै उत्पन्न हुने हुन् र यी मूलमा चाहिँ एउटा अहङ्कार मात्रै कारण छ। र नौमा भन्दै हुनुहुन्छ, मया संचित भावा सर्वे समत्यकारिणा अण्डम उत्पादया मासुर दया मासुर ममयतन उत्तमम भनेर यहाँ 9 नम्बरमा भगवानले उद्धवलाई भन्दै हुनुहुन्छ, मया सञ्चोदिता, हे उद्धव, यो मेरै प्रेरणाले, मेरै शक्तिद्वारा, मद्वारै प्रेरित भएर सर्वे भावा, ती सबै तत्त्वहरू, यी महत्तत्व, अहङ्कार, पञ्चमहाभूत, इन्द्रिय र तिनका देवताहरू जति पनि छन्, यी सर्वे भावा संहत्यकारिण, यी एक अर्कामा मिलेर, संहत्यकारिण, यी एक अर्कामा एक आपसमा मिलेर एक साथ काम गर्न थाले, जुटेर भगवानको सङ्कल्प शक्तिले अथवा भगवानको शक्तिद्वारै प्रेरित भएर यी वस्तुहरूमा जो विरोधाभास थियो, जो प्रलयका कालमा जो लीन भएका थिए, एक अर्कामा विरोध गर्दै गर्दै एउटाले अर्कोलाई नष्ट गर्दै त्यो कारणमा परिणत हुँदै त्यो कारण फेरि अर्कोमा लीन हुँदै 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 उनीहरू भगवान्मै मिलेका थिए र सृष्टिको आरम्भमा भगवानको शक्तिले भगवानद्वारा प्रेरित भएर फेरि उनीहरू एक आपसमा मिलेर फेरि एउटाले अर्कालाई सपोर्ट गर्दै प्रकट गर्ने, फेरि त्यो दुईटा तत्त्व मिलेर अर्को तत्त्व नयाँ प्रकट गर्ने, त्यस पछाडि फेरि त्यो दुई चारवटा मिलेर अर्को तत्त्व प्रकट गर्ने भन्दै भन्दै मिले। अब यी फेरि भगवान्ले चाहनुभयो भने यिनीहरूमा फेरि विरोध हुन्छ, यिनीहरूमा विरोध भयो भने फेरि यो नष्ट हुँदै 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 एकले अर्कोलाई नष्ट गर्ने काम हुन्छ, एउटा तत्त्व नष्ट भएर अर्कोमा मिल्छ, अर्को नष्ट भएर अर्कोमा। र भगवान्को इच्छा शक्तिले फेरि एकबाट अर्को हुँदै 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 मिल्दै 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 यी कार्य गर्दा रहेछन्। भगवान्ले भन्दै हुनुहुन्छ मिलेर कार्य गर्न थाले र कार्य गर्दा गर्दै गर्दा गर्दै के बनायो भन्दा यिनीहरूले त अन्नम उत्पादयामासु, उनीहरूले त ब्रह्माण्डै बनायो। यो महत्त्व, अहङ्कार, पञ्चमहाभूत, इन्द्रिय र यी देवताहरू ट्याक्क मिले र यिनीहरू कार्य गर्न सुरु गरेका, सुरु गर्दै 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 गएका यो ब्रह्माण्ड नै यिनीहरूले निर्माण गरे। यो हिरण्य गर्भरूपी यो अण्डलाई निर्माण गरे, रचना गरे। मयाय तनमुत्तमम, भगवानले भन्दै हुनुहुन्छ यो मेरो उत्तम घर, मेरा लागि यो उत्तम वासस्थान हो, मेरो यो उत्तम स्थान भनेकै यही हो। भगवान बस्नका लागि, भगवानका लागि निवास स्थान यी बनाए देवताहरूले, यी सबै मिलेर निर्माण गरे। त यहाँ भगवान भन्नुहुन्छ यो यसरी देवताहरूले निर्माण गरे। त जबसम्म यी तत्त्वहरू, यी वस्तुहरू भनौँ, यी तत्त्वहरू अलग अलग थिए तबसम्म यो सृष्टि थिएन। जबसम्म यी तत्त्वहरू, महत्तत्व, अहङ्कार, पञ्चमहाभूत, यी इन्द्रियहरू यी अलग अलग हुँदा सृष्टि कार्य हुन सक्दैन, सम्भवै थिएन। तर जब भगवान्ले प्रेरणा दिनुभयो, ए ल तिमीहरू कार्य गर भनेर भगवान्को आज्ञा भयो र शक्ति पनि प्रदान गर्नुभयो, उनीहरूमा एकाएक जोडिन थाले। जो उनीहरू अलग अलग थिए, छुट्टिएर बसेका थिए अथवा झगडा भएको थियो, बोलचाल थिएन यी तत्त्वहरूमा, एकदेखि अर्का शत्रुका रूपमा बसेका थिए, शत्रुको व्यवहार गरिरहेका थिए। त भगवान्ले भन्नुभयो, भगवानको प्रेरणाले भगवान्ले भन्नुभयो मिलेर काम गर मात्र के भन्नुभएको, यिनीहरू ट्याक्क मिले, टिम वर्क भने जस्तै यिनीहरूमा एकता भयो र यो एकताले नै यो ब्रह्माण्डको निर्माण गर्यो, यो तत्त्वहरूको एकता। यिनीहरूमा अलिकति द्वेष भाव आउने बित्तिकै फेरि यो नष्ट हुन्छ र यो द्वेष उत्पन्न गराउने पनि भगवान्कै इच्छा हुन सक्छ कुनै बेला, प्रलयका बेलामा ल भगवान्ले भन्नुहुन्छ ल काम छैन, ल अब भयो, अब तिमीहरू यसरी नफस भनेर अलग गर्नुहुन्छ अनि एकपछि अर्को तत्त्व नष्ट हुँदै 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 पुरै नष्ट हुन्छ। त यहाँ भगवान्ले भन्दै हुनुहुन्छ ब्रह्माण्ड जो बनेको छ यो एकाएक भएको होइन, यो सामूहिक शक्ति नै यो सृष्टिको नियम हो। वास्तवमा कुनै पनि नयाँ निर्माण केही गर्ने हो भने त्यो समूह मिलेर नै गर्नुपर्दछ, सामूहिक एकता चाहिन्छ। यदि एकता छैन भने निर्माण कार्यहरू हुँदैन। र यो जो ब्रह्माण्ड जो हामीहरूले आँखा अगाडि जो हामीहरूले देखेको चाहिँ पृथ्वी छ, अन्य ग्रहहरू पनि अब सूर्यको प्रकाश लिइरहेका छौँ, चन्द्रमाको प्रकाश पनि हामीले अनुभव गरेका छौँ, त्यो खुल्ला आकाश त देख्छौँ, तर ती तत्त्वका बारेमा, त्यो ठाउँका बारेमा हामीहरूलाई केही जानकारी छैन, पूर्ण ज्ञान छैन। हामीहरूले देखेको चाहिँ पृथ्वी हो एउटा, पृथ्वीको पनि एउटा कुनामा बसेका छौँ, एक ठाउँमा बसेका छौँ। त यो जो ब्रह्माण्ड बनेको छ, जो यो सृष्टि बनेको छ, यो सृष्टि यो सामूहिक शक्तिकै सृष्टि हो, एकाएक भएको होइन भनेर यहाँ भगवान्ले बताउँदै हुनुहुन्छ। र भगवानको सङ्कल्प र नियन्त्रण, भगवानको सङ्कल्प शक्ति र भगवानको जो नियन्त्रण हो, यो प्रकृति अथवा यी अहङ्कारले भगवानको सङ्कल्प नहुने हो भने, भगवानले यिनीहरूलाई ध्यान नदिने हो भने, भगवानले यिनीहरूलाई आफ्नो नियन्त्रणमा नराख्ने हो भने त्यो प्रकृति अथवा अहङ्कारबाट कुनै सृष्टि गर्न सामर्थ्य छैन, यिनीहरूमा गर्नै सक्दैन। न प्रकृतिबाट हुन्छ न अहङ्कारबाट हुन्छ, सृष्टि कार्य हुँदैन। यदि भगवानले नियन्त्रण नगर्ने हो भने, भगवानले सङ्कल्प नगर्ने हो भने। त्यही यहाँ भगवानले बताउनु भयो, मया संचोदित, मेरै सङ्कल्पले अथवा मेरै प्रेरणाले यिनीहरू प्रकृति र यसका विकारहरूमा जो यो निर्माण कार्य जो आयो, यो स्वतः आएको होइन, यो भगवानकै शक्ति हो। यसको तात्पर्य हुन्छ भगवान नै सबैका अन्तर्यामी हुनुहुन्छ, प्रेरक हुनुहुन्छ। र यो प्रकृति पनि भगवानको विशेषण हो, यो जीव पनि भगवानको विशेषण हो। यी सबै शरीर हुन्, शरीर हुन् र त्यो भित्र सञ्चालन गर्ने प्रेरणा दिने शक्ति जो चैतन्य हो, त्यो परम चैतन्य अन्तर्यामी रूपले भगवान नै रहनु भएको छ। प्रकृतिभित्र पनि, त्यो जडभित्र पनि र यी चेतनभित्र पनि भगवान रहेर नै यी सबैलाई उनीहरूको गति प्रदान गर्नुभएको छ, उनीहरूलाई चलायमान गर्नुभएको छ। र अहङ्कारलाई यहाँ चिन्मय भनेर पनि बताइएको छ। चिन्मय भन्नुको अर्थ यो जुन जीवको अन्तःकरण, अन्तःकरण बुद्धिको कारण हुनाले, बुद्धिको कारण बन्ने हुनाले यसमा जुन चेतनाको आवास छ यो जीवमा, र पञ्चमहाभूतको कारण पनि यही अहङ्कार हुन्छ, पञ्चमहाभूतको कारण पनि यही अहङ्कार हो र जीवको जुन चेतनाको कारण पनि यही अहङ्कार हो। यसभित्र जो अहम भन्ने भाव छ त्यसलाई नै चेतनाको मूल पनि मानिन्छ। र वास्तवमा त्यो भित्र बसेर चाहिँ भगवानले नै यो अहङ्कारभित्र पनि भगवानकै इच्छा शक्ति छ, अथवा हाम्रोमा त अन्तर्यामी ब्राह्मणका रूपमा भगवान अन्तर्यामी रूपले रहनुहुन्छ र सबैको शासन गर्नुहुन्छ, सबैलाई सञ्चालन गर्नुभएको छ, कण कणमा व्याप्त हुनुहुन्छ भनेर हाम्रा आचार्यले शरीर र शरीरी भाव जो सम्बन्ध बताउनु भएको हो, यही शरीर शरीरी भाव सम्बन्ध नै यहाँ पुष्ट हुन्छ। यो स्थूल शरीर, यो जीवात्माको स्थूल शरीर पनि भगवानकै हो र यो भित्र सञ्चालन गर्ने पनि भगवान नै हुनुहुन्छ। यो जो प्रकृति, जो ब्रह्माण्ड निर्माण भएको छ, यो अनन्त कोटि ब्रह्माण्ड, यो ब्रह्माण्डका अन्तर्यामी रूपले भगवानकै इच्छा शक्तिले र अन्तर्यामी रूपले प्रविष्ट गरेर भएर यो ब्रह्माण्डलाई पनि भगवानले नै सञ्चालन गर्नुभएको छ। र यो ब्रह्माण्डका आत्मा भगवान हुनुहुन्छ र यो हाम्रो आत्मा पनि भगवानै हुनुहुन्छ, जीवात्माको आत्मा पनि परमात्मा नै हुनुहुन्छ।
ब्रह्माण्डको आत्मा भइसकेपछि यो जीव पनि त ब्रह्माण्डबाट बाहिर छैन भनेर यहाँ अन्तर्यामी जो ब्राह्मणमा बताए अनुसार परब्रह्म परमात्मा सबै चैतन्य यो ब्रह्माण्डकै अन्तर्यामी हुनुहुन्छ भनेर जो बताएको त्यही कुरालाई यहाँ पुष्ट गर्नुहुन्छ यहाँ भागवतमा भगवानले, अथवा हाम्रा आचार्यले यिनी कुराहरूलाई लिएर अन्तर्यामी भगवानको यसरी प्रतिपादन गर्नुभएको छ। र यो शरीर र शरीरी भाव सम्बन्धलाई एकदम दृढताका साथमा संसारमा प्रकट गर्नुभयो, कसैले यसको विरोध पनि गर्न सकेनन्। अब अगाडि भन्नुहुन्छ, तस्मिन्नहं समभवम् अण्डे सलिल संस्थितौ मम नाभ्यम् अन्नाभ्यामभूत्पद्मं विश्वाख्यं तत्र चात्मभू सोसृज तपसा युक्तो रजसा मदनुग्रहात् लोकान् सुपालान् विश्वात्मा भूर्भुव स्वरिति त्रिधा भनेर यहाँ ब्रह्माजीको उत्पत्तिलाई बताउँदै हुनुहुन्छ। यो ब्रह्माण्ड उत्पन्न भइसक्यो, जो ब्रह्माण्ड भनौँ, सलिलम स्थिति मण्डे, सलिलम संस्थिति मण्डे भन्दै हुनुहुन्छ। यो जलमा अवस्थित त्यस ब्रह्माण्ड रूपी अण्डमा, अण्डभित्र अण्डको अन्तर्यामी रूपले म प्रकट भएँ भन्दै हुनुहुन्छ भगवान्ले। म नारायण रूपमा म प्रकट भएँ ब्रह्माण्डभित्र। मम नाभ्याम पदम अभूत, पद्मम अभूत, र मेरो नाभिबाट पद्मम अभूत भनेको मेरो नाभिबाट विश्व नाम गरेको एउटा पद्म कमल प्रकट हो। त्यो कमलको नाम हो विश्व। विश्व नाम गरेको एउटा कमल, दिव्य पुष्प कमल प्रकट भयो र त्यसमा आत्मभू भनेको ब्रह्माजी प्रकट हुनुभयो। त्यस कमलभित्र ब्रह्माजी उत्पन्न हुनुभयो र स्वसृज्य तपसा युक्त हो। र ती ब्रह्माजीले तपस्याद्वारा शक्ति प्राप्त गरेर, चतुश्लोकी भागवत प्राप्त गरेर, भगवानको कृपा प्राप्त गरेर, मेरो कृपा र रजोगुणको माध्यमले भगवानको कृपा र उनको जो वास्तविक स्वभाव थियो रजोगुण थियो। अब हरेक जीवमा आफ्नो आफ्नो स्वभाव हुन्छ, कोही रजोगुणी हुन्छन्, कोही सत्वगुणी हुन्छन्, कोही तमोगुणी हुन्छन्। अब हजुरहरूले देख्नु पनि भएको छ, समाजमा हर व्यक्तिहरूलाई एकैछिन गफ गर्ने बित्तिकै उसको गुणको बारेमा थाहा हुन्छ। 2 मिनट चर्चा गरियो भने अब व्यक्ति रजोगुणी हो कि तमोगुणी हो कि सत्वगुणी हो, 2 मिनट भन्नुको तात्पर्य 2 मिनट होइन, एकछिन गफ गर्दा 5-10 मिनट एकछिन चर्चा गर्दाखेरि उसले के विषयको चर्चा गर्छ, उसको रुचि केमा छ ठ्याक्क थाहा हुन्छ र यसमा कुन गुणको आधिक्य छ, अधिकता कुन गुण छ भनेर जान्न सकिन्छ। यद्यपि सत्व रज तम तिनैवटा गुण हुन्छ सबैमा। कसैमा अब 75% सत्वगुण हुन्छ अनि 25% वा अनि आदि आदि रज तम हुन्छ। अब कसै कसैमा 75% रजोगुण हुन्छ अनि अलिकति सत्व हुन्छ, अलिकति तम हुन्छ। र कसै कसैमा 75% तमोगुण हुन्छ, तमोगुण 75% हुन्छ अनि अलिकति सत्व हुन्छ, अलिकति रज हुन्छ। यसरी हामीहरूले जान्न सकिन्छ उसलाई हेरेर, उसँग सङ्गत गर्दा अथवा उसँग एकछिन चर्चा गर्दाखेरि यो कुन गुणको व्यक्ति रहेछ भनेर। त ब्रह्माजी रजोगुणी हुनुहुन्छ, रजोगुणको प्रतीक ब्रह्मा स्वयंमा हुनुहुन्छ। त भगवान्ले प्रकट गर्नुभएको नै रजोगुणलाई थियो त्यतिखेर कार्य विस्तार गर्नका लागि। त्यही भगवान भन्दै हुनुहुन्छ त ब्रह्माजी उत्पन्न हुनुभयो र मैले मेरो कृपा भगवानको दर्शन गर्नुभयो, भगवानले कृपा गर्नुभयो र रजोगुणको माध्यमले लोकपाल सहित ब्रह्माजीले भू भनेको पृथ्वी, भुवर भनेको अन्तरिक्ष र स्वर भनेको स्वर्ग, तिनै लोकको रचना गर्नुभयो, यो निर्माण गर्नुभयो ब्रह्माजीले तिनै लोकको, भू, भुव र स्वर, स्वरिति त्रिधा। त यसको तात्पर्य के भयो भन्दा यो सम्पूर्ण सृष्टिको केन्द्रमा मूल रूपमा जो कोर भनिन्छ नि, कोर भनेको अन्तर्यामी रूपमा भगवान हुनुहुन्छ। ब्रह्माजी जस्ता महान सृष्टिकर्ता, ब्रह्माजी जो भगवानका एकदम सुपुत्र हुनुहुन्छ, ज्येष्ठ पुत्र, भगवान नारायणका जेठा छोरा भनेका ब्रह्माजी हुनुहुन्छ। र त्यस्ता ब्रह्माजी सृष्टिकर्ता ब्रह्माजीले पनि सृष्टि गर्नु अघि तपस्या गर्नुभयो। तप भनेको साधन, ध्यान गर्नुभयो, तप आलोचना विचार गर्नुभयो, खुब विचार गर्नुभयो। विचार नगरिकन कार्य गर्नु हुँदैन। खुब विचार गर्ने, खुब चिन्तन गर्ने, ध्यान गर्ने, के हो कस्तो भनेर त्यो बारेमा पूर्ण ज्ञान हुनुपर्दछ। धेरै चिन्तन गर्नु अनि भगवानको कृपा पनि पाइन्छ। कुनै पनि कार्य सुरु गर्नुभन्दा अगाडि बिल्कुल केही उसले मेहनतै गर्दैन, केही चिन्तनै गर्दैन भने, बिना चिन्तन बिना मेहनत कुनै पनि कार्य आरम्भ गर्छ भने त्यो सफल हुँदैन। र जसले एकदम चिन्तन गरेर ध्यान दिएर विचार गरेर कार्य गर्दछ त्यहाँ भगवानको कृपा हुन्छ। त ब्रह्माजीले तप गर्नुभयो भन्नुको अर्थ त्यही हो, साधन, खुब चिन्तन गर्नुभयो, अब के गर्ने, कसो गर्ने, कसरी गर्ने यस विषयमा त भगवानले कृपा गर्नुभयो, ज्ञान आयो ब्रह्माजीलाई र कृपा प्राप्त गरेर यो कार्य गर्नुभयो। र यसले यहाँ पाठ के सिकाउँछ भन्दा कुनै पनि ठुलो कार्य सफल पार्नका लागि एकाग्रता चाहिन्छ, एकदम फोकस हुनु पर्यो र भगवानको कृपा पनि अवलम्बन गर्नुपर्दछ। एकदम उसको मेहनत धेरै छ, यदि भगवानको कृपा उसले प्राप्त गरेन भने त्यो कार्य असफल हुन्छ। त्यस हुनाले मेहनत साथसाथै भगवानको कृपा पनि हुन आवश्यक छ। अगाडि भन्दै हुनुहुन्छ, देवानां लोकासीत स्वर्भूतानां च भुवपदं मर्त्यादीनां च भूर्लोकस्थितानां तृतीयात् परं पदो सुराणां नागानां भूमेरोको सृजत् प्रभो त्रैलोक्यां गतय सर्व कर्मणां त्रिगुणात्मनां भनेर यहाँ 12 र 13 मा भन्दै हुनुहुन्छ। स्वर्लोक भनेको देवताहरूले बास बस्ने ठाउँ, निवास स्थान, देवताहरूको गाउँ हो स्वर्ग भनेको। भूर्लोक भनेको भूवर्लोक भनेको भूत प्रेत, यो अन्तरिक्ष आकाश, भूत प्रेत आदिको निवास स्थान। र भूर्लोक भनेको मनुष्य पशु पक्षीको यो लोक, हाम्रो लोक। यो भूलोक, अन्तरिक्ष भनेको भूवर्लोक र त्योभन्दा माथि स्वर्गलोक देवताहरूको निवास स्थान छ। र त्यहाँदेखि तृतीयात् परम, त्यहाँदेखि पनि यो तीनभन्दा पनि पर महजन तप सत्य, यो जो चारवटा लोकहरू छन् त्यहाँ को जान्छन् भन्दा त्यो चाहिँ योग र सिद्धि प्राप्त गरेका दिव्य पुरुषहरूको निवास स्थान हो। अधोलोक भनेको पाताल आदिलाई अधोलोक भनेर बताइएको छ। यो असुरहरूको अथवा नागहरूको स्थान हो पाताल। अधोलोक भनेको असुर र नागहरूको स्थान हो भनेर बताउनुहुन्छ। र त्रिलोकमा, यो तिनै लोकमा जीवहरूले जुन स्थान पाएका छन्, जुन शरीर पाएका छन्, कोही पितृलोकमा होलान्, कोही अन्तरिक्षमा भड्किरहेका होलान्, कोही स्वर्गमा बडा आनन्दले बसेका होलान्, जो अलग अलग शरीर पाउँदछन्। यो जीवात्माले गरेको यो त्रिगुणात्मक कर्मको फल हो, जुन सात्विक, राजसी, तामसी गुणले प्रेरित भएर जुन सात्विक कर्म, राजसी कर्म, तामसी कर्महरू गर्दछ जीवले, त्यसैको फल हो। यो राम्रो नराम्रो कर्मकै आधारमा यो जीवको भविष्यको गति निश्चित हुन्छ। र यहाँ 12 र 13 नम्बरको श्लोकबाट हामीले यो अनुभव गर्न सक्यौँ। योभन्दा अगाडि आउनु, यो 14, 15, 16 अनुभव गर्दै जाउँ। 14 नम्बरमा भन्दै हुनुहुन्छ, योगस्य तपसस्यैव न्यासस्य गतयो मला महर्जनस्तपसत्यं भक्ति योगस्य मद्गतः मया कालात्मना धात्राः कर्मयुक्तमिदं जगत गुण प्रवाह एतस्मिन् उज्जहाति निमज्जति, उज्जहाति निमज्जति भनेर यहाँ बताउँदै हुनुहुन्छ। योग, तप र सन्यास। योगस्य तपसस्यैव न्यासस्य गतयो मला। न्यास भनेको हजुरलाई थाहा छ, न्यास भनेको समर्पण हो। राम्ररी भगवानका श्री चरणारविन्दमा समर्पित हुनु नै यो न्यास विद्या हो। र योग, तप र न्यास यी साधनहरूले यो महर्लोक, जनलोक, तपलोक, यी सत्यलोकहरू प्राप्त गर्दछन्। यी राम्रा राम्रा कर्म गर्नेहरू जो योग तप गर्ने व्यक्तिहरू छन् अथवा सन्यास जो छन्, सन्यास आश्रमहरू, यिनीहरूले ती लोकलाई प्राप्त गर्दछन्। तर भक्तियोगस्य मद्गति भन्दै हुनुहुन्छ। तर जो यो भक्तियोग हो, भक्तियोगस्य मद्गति, जसले निष्काम भक्तियोगको आश्रय लिन्छ, भगवानका श्री चरणारविन्दलाई नै जसले उपाय र उपेय रूपले वर्ण गरेर ढुक्कसँग बस्दछ भने जीवनमा नअतालिकन स्थिर भएर जो दृढ अध्यवसाय भनेर जो बताइएको छ, जो चरमार्थ निष्ठा भनेर जो हाम्रा आचार्यले भन्नुभएको छ, अतालिनु चाहिँ हुँदैन। व्यक्ति स्थिर हुन सक्दैन। अनादिकालदेखि यसको चञ्चल स्वभाव, यो मन चञ्चल भएको हुनाले बडा चञ्चल हुन्छ, तर अतालिनु हुँदैन। जो भगवानको भर परेर भगवानको श्री चरणारविन्दमा निष्काम भक्तिको आश्रय लिएर दृढ भएर रहन्छ भने त्यसले त मलाई नै प्राप्त गर्दछ भनेको परमपद वैकुण्ठ प्राप्त गर्दछ, म नै उसको अन्तिम गति हुँ भनेर यहाँ भन्दै हुनुहुन्छ। मद्गति मै हुँ उसको अन्तिम गति, उसले मलाई नै प्राप्त गर्दछ भनेर त्यस्ता भक्तहरूको यहाँ प्रशंसा भगवानले गर्दै हुनुहुन्छ। गुण प्रवाह एतस्मिन्, यो जो कालरूपी जो कालस्वरूप भगवान हुनुहुन्छ, गुण प्रवाह एतस्मिन्, कालरूपी मद्वारा सञ्चालित यो संसार कर्मको बन्धनमा बाँधिएको छ। यसमा जीवहरू प्रकृतिको प्रवाहमा कहिले माथि कहिले तलतिर, एतस्मिन् उज्जति निमज्जति भनेर बताउँदै हुनुहुन्छ। कहिले माथि उन्मज्जति अनि अर्को निमज्जति भनेर बताउँदै हुनुहुन्छ। कहिले माथि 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 उद्धार हुँदै हुँदै माथि पुग्छन्, कोही बेला सुख पाउँदै पाउँदै, कोही बेला तल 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 धेरै दुःख पाउँदै पाउँदै तलतिर खस्दछन्। त्यो प्रकृतिको प्रवाहमा कहिले माथि कहिले माथिल्लो लोक कहिले तल्लो लोक, माथि बढ्दै बढ्दै स्वर्गमा पुग्छन् अथवा ब्रह्माजीको लोकसम्म पुगेर सुख भोग गर्छन्। कहिले डङरङ्गै खस्छन्, जाँदा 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 नरकमा गएर हजारौँ हजारौँ वर्ष डुब्दछन्, अथवा तिर्यक अतल वितल सुतल तलातल आदिमा गएर पनि बसेका हुन्छन्। असुरहरूका सङ्गमा पनि सङ्गत पाउँदछन् असुरहरूको, र असुरहरूकै सेवामा पनि बस्न सक्छन्। त निमज्जति पनि हुन्छ कहिले कहिले उन्मज्जति पनि हुन्छ, कहिले माथि पनि बढ्छन् कहिले तल पनि खस्दछन्। त यो केले गर्दा भन्दा यो मेरो माया, यो प्रकृतिकै प्रवाहले गर्दा हो भनेर यहाँ भगवान्ले 14 र 15 नम्बरको श्लोकमा भन्दै हुनुहुन्छ। र यसको तात्पर्य हामीहरूले ग्रहण गर्दा के भयो भन्दा जुन योग, जो योग जो अष्टाङ्ग योगका बारेमा जो शास्त्रमा चर्चा आउँछ, अष्टाङ्ग योग श्री वैष्णव सम्प्रदायमा विशेष गरी विशिष्टाद्वैत दर्शनमा अष्टाङ्ग योग योगीहरू नहुनु भएको होइन। हाम्रा परमाचार्य पनि अष्टाङ्ग योगी नै हुनुहुन्थ्यो, नाथमुनि स्वामी पनि अष्टाङ्ग योगी नै हुनुहुन्थ्यो। तर धेरै रघुनाथ स्वामीजी भन्ने, विश्वक्सेनाचार्य स्वामीजी भन्ने धेरै धेरै योगीहरू नहुनु भएको होइन, योगीहरू हुनुहुन्थ्यो। र इतिहासमा पनि धेरै धेरै योगीहरूको चर्चा छैन। तर एउटा समयमा हाम्रा परमाचार्य जगद्गुरु योगराज स्वामीजी महाराजको पालामा योगीहरूको एउटा बाढी नै थियो। उहाँहरूको समकालमा हाम्रै सम्प्रदायमा विशिष्टाद्वैत दर्शनभित्र 4-5 जना योगीहरू हुनुहुन्थ्यो, योगा सिद्ध, अष्टाङ्ग योग सिद्ध, लगभग अलिअलि अन्तराल होला, उहाँहरू सहपाठी अथवा सहकार्य गर्नुभयो कि भएन भन्ने त्यो इतिहासमा खोज्ने कुरा हो उहाँहरूको साधनमा। तर एकै समयमा बहुत विचित्र विचित्रका योगीहरूको आगमन भएको छ यस धरामा। इतिहास हेर्दाखेरि समकालीन, त्योभन्दा पहिले हुनुहुन्न थियो, कमै मात्रामा हुनुहुन्थ्यो, त्यो बेलामा हुनुहुन्छ। त्यस पछाडि फेरि अहिलेको अवस्थामा उहाँहरूको कार्यकालपछि फेरि हराएको छ, त्यतातिर कसैको ध्यान पनि छैन। र यहाँ भगवान्ले भन्दै हुनुहुन्छ योग, तप, जो न्यास आदिबाट जुन उत्तम लोकहरू पुग्दछन्, पुर्याउँदछन् यो जीवलाई योग र तपस्याले, र त्यहाँ पुण्य हुन्जेल त्यहाँको उपभोग गर्दछन्। अब योग भनेको दुई प्रकारको योग हुन्छ, एउटा कैवल्य योग हुन्छ। अब त्यो कैवल्य योगको हाम्रा आचार्यले प्रशंसा गर्नुभएको छैन, केवल आत्माको अनुभवलाई ध्यान दिनु भएन। आत्माको अनुभवभन्दा परमात्माको सेवामै आनन्द खोज्नुभयो हाम्रा आचार्यहरूले। यहाँ त दृष्टान्त हाम्रा आचार्यहरूले भने पुराणहरूमा पनि दृष्टान्त आउँछ। महाभारतमा एउटा के दृष्टान्त छ भन्दा दारू दारुक एक नाम गरेका भगवानका सेवक हुनुहुन्थ्यो। भगवान सत्यभामाका साथमा हुनुहुन्थ्यो, बस्नुभएको थियो एउटा झुलामा। झुलामा बसेर भगवान झुल्दै हुनुहुन्थ्यो सत्यभामाका साथमा। र त्यतिखेर ती दारुकले हम्किँदै थिए, त्यो हातमा पङ्खा लिएर हम्किँदै थिए दारुक, भगवानलाई हावा दिँदै थिए, पङ्खा भनौँ अहिलेको भाषामा, पङ्खा चलाइदिँदै थिए आनन्द होस् भनेर। त भगवानको त्यो झाँकी, भगवानको त्यो सुन्दर स्वरूप देख्दा देख्दै हेर्दा हेर्दै भगवानको त्यो विचित्र भगवानका ती दिव्य नयनहरू र भगवानको त्यो ललाटहरू, भगवानको त्यो मुखाकृत हेर्दा ती किरीटहरू, कुण्डलहरू र भगवानका ती केशहरू हेर्दाखेरि हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै ती दारुकलाई यति आनन्द आयो, यस्तो आनन्दमा चुर्लुम्म डुबिहाले। डुब्न आँटे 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 त्यो हात हल्लिँदा हल्लिँदै हल्लिँदा हल्लाउँदै त्यो हल्लिन पनि छोडेछ पङ्खा। अब मूर्छित हुन आँटिहाल्नु भएछ भगवानको त्यो शोभा देखेर, बेहोस हुन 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 लड्न आँटिहाल्नु भएछ त्यो आनन्दले गर्दा। आफूलाई यति आनन्द भयो भगवानको त्यो स्वरूप देखेर। त उहाँले यो महाभारतमा आउँछ, उहाँले झट्ट आफूलाई सम्हाल्नुहुन्छ, आफूलाई झट्कारेर झड्याङ्ग गरेर उहाँले आफूलाई झड्कारेर अनुभव गर्नुभयो, हे मैले यो के गरेको, म आफ्नो आनन्दका लागि म भगवानको सेवालाई मैले कसरी रोक्ने, म त भगवानलाई आनन्द दिनका लागि कैङ्कर्य गरेको, त त्यो कैङ्कर्यले मलाई आनन्द मिल्यो भने त्यो आनन्द मेरा लागि होइन, त्यो आनन्द मैले लिनु हुँदैन भनेर म त उहाँको सेवाका लागि खडा भएको, यो आफ्नो सुखका लागि गर्ने होइन, यो मैले भगवानलाई आनन्द होस् भनेर मैले यो सेवा गरेको। यदि मै खुसी भएर यो आनन्दले कैङ्कर्यले मै आनन्दित भएर मै मूर्छित भएँ भने भगवानको सेवा कसले गर्ने? त्यही भएर यो सेवा भगवानका लागि हो भनेर उहाँले त्यो आनन्द आएको आनन्द, त्यो समाधि अवस्था, जसरी षड्कोप स्वामी भगवान कृष्णको नाम लिँदा अथवा यशोदा माताको नाम लिँदाखेरि मूर्छित हुनुहुन्थ्यो अरे, त्यस्तै उहाँलाई पनि त्यो समाधि आइसकेको थियो। तर उहाँले आफूलाई झट्ट सम्हालेर, म त समाधिमा गयो भने मलाई मात्र सुख मिल्छ, मेरा भगवान्लाई त मिल्दै मिल्दैन, त्यो भगवान्लाई सुख मिल्दैन मेरो समाधिले भनेर उहाँले आफ्नो समाधि, आफ्नो सुखलाई परित्याग गरेका यी प्रसङ्गहरू आउँदछन्। र वास्तवमा जो योगीहरू हुनुहुन्छ, योग भ्रष्टहरू, गीतामा भनेअनुसार पनि यदि भगवानका भर परेका छैनन् भने केवल योग बलले नै तर्न खोज्नेहरू स्वर्गसम्म जान्छन् र पुण्यले स्वर्गको सुखभोग गरेर फेरि फर्केर आउँदछन्, संसारमा फस्दछन्, फर्केर आउनुपर्दछ। र जो भक्ति योग, केवल भगवानको भक्ति योग मात्रै यस्तो मार्ग हो जसले यो जीवलाई यो संसारबाट सजिलैसँग पार पुर्याउँछ, मुक्त गराउँछ। रामानुज स्वामीजीले गीता भाष्यमा, श्री भाष्य आदिमा यो भक्ति योगकै चर्चा गर्नुभएको छ। भाष्यकार रामानुज स्वामीजीले शरणागतिको विशेष चर्चा भनेको यो गद्यत्रयमा शरणागतिलाई प्रकाश पार्नका लागि नै रामानुज स्वामीजीले गद्यत्रय निर्माण गर्नुभयो। यो रहस्य बुझ्दाखेरि शरणागतिको चर्चा गर्नका लागि नै अलग्गै यी तीनवटा गद्य उहाँले निर्माण गर्नुभयो र शरणागति गद्य निर्माण गर्नुभयो। किन भन्दा यो भक्ति योग भनेर उहाँले जो गीतामा चर्चा गर्नुभयो, त्यो गीतामा पनि अथवा आफ्नो सिद्धान्त प्रतिपादन गर्दा फेरि एकोहोरो हुन्छ, त्यो भावमा बग्ने कुरो पनि भएन। शास्त्रलाई पनि मर्यादा, अरूलाई पनि त अरूले हेर्दा पनि छक्क पर्ने गरी लेख्नु पर्यो, फेरि आफ्नो भावमा बगेर अन्य प्रमाणहरूलाई सबै तिरस्कार गर्न थाल्यो भने फेरि विद्वानहरूले स्वीकार्दैन। यी त ए सन्त रहेछन्, यिनीहरूलाई शास्त्रको ज्ञान रहेन रहेछ, भावमा यो भक्त रहेछन्, भावमा बगेर लेखे भन्ने हुन्छ। रामानुज स्वामीजीले त सारा विश्वलाई झुकाउनु थियो, त्यो सारा मतको खण्डन गर्नु थियो। त्यही भएर यो पूर्ण रूपमा उहाँले शरणागतिलाई त्यो प्रकाश पार्न पाउनु भएन र उहाँभित्र त्यो जुन छटपट थियो, खटपट थियो, त्यो खटपटलाई शान्त पार्नका लागि एकदम अतालिनु भएको थियो। अनि शरणागति गद्यमा उहाँले त्यो आफूभित्रको त्यो भावनाहरू प्रकट गर्नुभयो। उहाँको जो भित्री स्वभाव हो, रामानुज स्वामीजीको जो भित्री स्वभाव हो, यो गद्यत्रय हामीहरूले अनुसन्धान गऱ्यौँ भने थाहा पाउँदछौँ उहाँले के सोचेर उहाँहरूले कसरी दिनचर्या गर्नुहुन्थ्यो। तर उहाँहरूका यी सिद्धान्त ग्रन्थमा भने भक्तियोगलाई नै एकदम श्रेष्ठ रूपमा प्रतिपादन गर्नुभएको छ। र यो भक्तियोगकै परिपाक अवस्था हो शरणागति। यो भक्तियोग नै पुष्ट भएपछि, परिपूर्ण भएपछि त्यो शरणागति योगमा परिणत हुन्छ भनेर उहाँले व्याख्या गर्नुभएको छ। वास्तवमा यो संसारबाट तर्ने उपाय यही शरणागति मार्ग हो, यही भक्ति मार्ग नै हो। यसले नै भगवानका काखमा हामीहरूलाई पुर्याइदिन्छ। यो साधनले नै भनेर यहाँ बताउँदै हुनुहुन्छ। र अगाडि भन्नुभयो अणुर बृहत् कृश स्थूलो यो यो भाव प्रसिद्ध्यति सर्वेप्यो भय संयुक्तः सर्वे भय संयुक्त प्रकृत्या पुरुषेण च, सर्वे भय संयुक्त प्रकृत्या पुरुषेण च भनेर यहाँ 16 नम्बरको श्लोकमा भन्दै हुनुहुन्छ। अणु बृहत कृश र स्थूल, अणु भनेको सानो, बृहत भनेको ठुलो, कृश भनेको दुब्लो, स्थूल भनेको मोटो, यी जति पनि भावहरू संसारमा देखिन्छन्। सर्वेपि उभय संयुक्त, सबै दुईवटा तत्त्व, उभय भनेको दुई तत्त्वहरू मिलेर बनेका छन्। ती दुई तत्त्व के के हुन् भन्दा प्रकृत्या पुरुषेण च, एउटा हो जड प्रकृति भौतिक शरीर, यो तत्त्व जड तत्त्व हो भने अर्को हो चेतन पुरुष आत्मा। यी दुईटाको संयोगबाटै यो सबै निर्माण भएको छ। र यो अलग अलग, कोही मोटो कोही पातलो, कोही सानो कोही ठुलो, यस्तो विचित्रको भेद देखिएको छ। र यहाँ यही भन्दै हुनुहुन्छ संसारमा भएको जुन यो सानोभन्दा सानो कणदेखि लिएर विशाल यो ब्रह्माण्ड सम्मका सबै जीव र वस्तु, जीव र वस्तुहरू जड चेतनको मिश्रणबाटै बनेका हुन्। जति पनि जीवहरू र अन्य शरीरहरू निर्माण भएका छन्, चाहे यो लोकको होस् चाहे परलोकको अन्य अन्य ब्रह्माण्डमा पनि त शरीर होलान्। अब हामी पो यो ब्रह्माण्डमा चाहिँ एउटा पृथ्वी थाहा छ, यस्ता ब्रह्माण्ड अनन्त कोटि छन् भनेर शास्त्रमा बताइएको छ। भगवान अनन्त कोटि ब्रह्माण्डका नायक हुनुहुन्छ। अब हामीहरूलाई थाहा छैन, अन्य ब्रह्माण्डका जीवहरूसँग हाम्रो सम्बन्ध पनि त्यति छैन, तर अनन्त कोटि ब्रह्माण्डका नायक भगवान हुनुहुन्छ। र ती सबै जो शरीर र जुन चेतन छन् यी मिश्रणकै हो, यी वस्तुहरू निर्माण भएको, यी जड र चेतनको मिश्रणबाटै यी बनेका हुन्। शरीर जड हो भने त्यसलाई सञ्चालन गर्ने चेतन यो आत्मा चैतन्य स्वरूप हो। यी दुईटाको मिश्रणबाट यी वस्तुहरू भान भइरहेका छन्। यदि यिनलाई अलग गर्यो भने यो शरीर शरीर भाव सम्बन्धले एकअर्काका परिपूरक छन्। यिनीहरूलाई अलग गर्यो भने दुईटै सत्तालाई हामीहरूले गुमाउँदछौँ। एउटालाई हटाइदिने बित्तिकै अर्कालाई प्राप्त गर्न सकिँदैन। होइन ल यो अलग हो, ल हटाइदिउँ न त भन्न पनि सकिँदैन। यी दुईटालाई हामीहरूले साथसाथै लिएर हिँड्नुपर्छ। र साथसाथै लिएर हिँड्नका लागि के गर्नु पर्यो भन्दा यी जड र चेतन होइन, चित अचित विशिष्ट ईश्वरको आराधना गर्नु पर्यो। छोड्न सकिँदैन, अचितलाई पनि परित्याग गर्न सकिँदैन। अचितलाई मात्रै हेरौँ न त भन्दा जान्नै सकिँदैन। अचितसँगको सम्बन्ध छ र यो चित पनि छ भन्ने जानिन्छ। यदि यो जड शरीर छैन भने आत्मालाई कसरी अनुभव गर्ने? अब हामीहरूले यहाँ बोलिरहेछौँ, सुनिरहेछौँ, हेरिरहेछौँ, यो सबै भइरहेको छ र यो हाम्रो यो कार्य पनि सफल भइरहेछ। यदि यो शरीरबाट अलग गर्ने, हामीहरूले आत्मस्वरूपको चिन्तन गरौँ, आत्मालाई अलग गर्ने भन्दा यो सबै कार्य रोकिन्छ, यो शरीर पनि नष्ट हुन्छ र चेतनको पनि अनुभव गर्न सकिँदैन। त्यही भएर हेर्नु आचार्यहरूले चित अचित विशिष्ट ईश्वर, चित र अचितले युक्त ईश्वर हुनुहुन्छ र सबैका अन्तर्यामी रूपले उहाँ नै हुनुहुन्छ भनेर हाम्रा आचार्यहरूले कति सरल तरिकाले शास्त्रको सार र व्यवहारिक दर्शन, व्यवहार त सिद्ध हुनु पर्यो। मै हुँ ब्रह्म भनेर बसेर अब खानु पनि परेको छ, लाउनु पनि परेको छ, कमाउनु पनि परेको छ, दौडेको दौडै छ, अनि म ब्रह्म हुँ भन्छ, म शरीर होइन भन्छ। अनि शरीरका लागि, शरीरको रक्षाका लागि मर्न र मार्न तयार हुन्छ। यत्र यत्र साना विषय भोगका लागि मर्न र मार्न तयार हुन्छन् व्यवहारमा, अनि भन्छन् म ब्रह्म हुँ, मै हुँ ब्रह्म, कहाँ छ र अर्को ब्रह्म भन्छन्, अहङ्कार गर्छन्। अनि त्यस्तो स्थितिमा रामानुज स्वामीले त्यस्तो होइन है, त्यसरी व्यवहार चल्दैन। अनि भन्ने एक थोक गर्ने अर्कै थोक हो भने मान्छेले के भन्छ, ल यसले त भाङ खाएछ भन्ने भयो। एक थोक व्यवहार गर्छ, एक थोक बोल्छ, अर्कै थोक व्यवहार गर्दा त भाङ खाएको मान्छे जस्तो हुन्छ। त यसरी व्यवहार पनि चल्दैन र शास्त्रले यो भनेको पनि होइन भनेर विशिष्टाद्वैत दर्शन रामानुज स्वामीजीले दिनु। यो व्यवहारिक दर्शन हो, कसैले नकार्न सकेनन्। जुन दर्शनका अगाडि सबै नतमस्तक भए। अब यसको विरोध गर्ने हो भने उनीहरूले भोलिदेखि ठप्प गर्नु पर्यो व्यवहार। यदि विशिष्टाद्वैत दर्शनको निन्दा गर्छन् भने भोलिदेखि त सबै बन्द हुन्छ, उनीहरूको खानपानै बन्द, बोलचालै बन्द हुन्छ, मै ब्रह्म हुँ भन्नेहरूको सबै नष्ट भएर जान्छ। त्यही भएर यो जो विशिष्टाद्वैत दर्शन भनेको अति व्यवहारिक दर्शन हो र यी यो जड र चेतनको मिश्रणबाटै यो सबै चलेको छ, यो चेतनले चलाउँदछ र अगाडि 17मा भन्दै हुनुहुन्छ, यस्तो यस्यादिरन्तस्य सबै मध्यम च तस्य सन् विकारो व्यवहारार्थो यथा तैजस पार्थिवः भनेर बताउँदै हुनुहुन्छ। या तो यस्य आदि अन्त च भनेर जुन वस्तु जसको सुरु कारण, आरम्भ कारण र अन्त्य लयमा पनि जुन वस्तु रहन्छ जस्ताको तस्तै रहन्छ, जुन वस्तुको स्वरूप जस्ताको तस्तै रहन्छ, आदि भनेको आरम्भमा पनि, आरम्भ भनेको कारण अवस्था र अन्त्य भनेको अन्त च भनेको लयमा पनि जुन वस्तु एक रूपले रहेको छ त्यही वस्तु सबै मध्यम त तस्य सन्, त्यो वस्तु त्यसको बिचमा पनि त्यही रूपमा हुन्छ, भले फरक देखिए तापनि। यदि आरम्भमा जुन रूपमा थियो र लयमा जुन रूपमा रहन्छ प्रलयका बेलामा र अहिले जुन व्यवहारमा देखिरहेको छ त्यो त्यही रूपमै हुन्छ, त्यसलाई अलग मान्न मिल्दैन। भले त्यसको आकृति अलग होस्, नाम अलग होस्, रूप अलग होस्, तर त्यसको स्वरूप त त्यसको अन्तर्यामी स्वरूप एकै रूपमा रहेको हुन्छ, त्यसमा कुनै पनि विकार आउँदैन भनेर यहाँ भन्दै हुनुहुन्छ। बिचको अवस्थामा पनि त्यो सत्य रूपमै रहन्छ भनेर बताउनुहुन्छ। विकार व्यवहारार्थ, र त्यो विकार भनेको त त्यसको रूप होइन, त्यसको रूप नाम भन्ने, रूप र नाममा आउने परिवर्तन भनेको त केवल व्यवहारार्थ, व्यवहारका लागि नै त्यो परिवर्तन भएको हो। व्यवहारमा सजिलो होस् भन्नका लागि त्यो नाम रूप कल्पना गरेको हो। यथा तैजस पार्थिवाह भनेर यहाँ दृष्टान्त दिँदै हुनुहुन्छ। जस्तै सुनका गहना तैजस र पार्थिवा भनेको माटाका यी घडाहरू भनेर यहाँ उदाहरण दिनुभयो। जस्तै सुनको गहना बन्नुभन्दा अगाडि के थियो भन्दा सुन थियो। सुनको गहना बन्नुभन्दा अगाडि त्यो सुनको डल्लो थियो खानीमा, र त्यो खानीबाट ल्याइयो, त्यसलाई प्रशोधन गरेर गहनाको आकृति दियो। त्यो गहना दिएपछि त्यसलाई सुन भन्दैन, यो मेरो कानको यो, गलाको यो, हातको यो भनेर अलग अलग व्यवहार गर्छन्। जतिसुकै अलग अलग नाम दिए पनि, त्यसलाई जतिसुकै सजाएर राखे पनि, अर्को तत्त्व त्यहाँ जोडे पनि, व्यवहारमा जुनसुकै नाम दिए पनि अन्तिममा त्यो पग्लेपछि फेरि सुनै हुन्छ। फेरि त्यो आगामा पग्ल्यो भने त्यो नष्ट, त्यो आकृति नष्ट हुने बित्तिकै त्यो फेरि सुनकै रूपमा परिणत हुन्छ। भने जुन आरम्भमा पनि सुन छ, अन्त्यमा पनि सुन छ, तर यहाँ बिचमा के छ, गहनाका रूपमा छ। त्यो गहना पनि सुनै हो, त्यो गहना पनि त्यो परम सत्य सुनै हो। त्यो भले व्यवहारका लागि अलग अलग नाम रूपको कल्पना गरे तापनि त्यो सुनबाट अलग होइन, त्यो मूल कारणदेखि त्यो अलग छैन, त्यो त्याज्य होइन, त्यो गहना पनि सत्य हो, त्यो आकृति मिथ्या होइन, त्यो सुनमा भएको आकृति पनि सत्य नै हो, किनकि त्यो पनि सुनैको छ। गलेपछि पनि सुनै हुन्छ, पहिले पनि सुनै थियो, अहिले पनि सुनै रूपमा छ भनेर यो सुनको दृष्टान्त, तेजस तत्त्वको दृष्टान्त दिनुभयो। र माटाको पनि त्यस्तै दृष्टान्त यहाँ दिनुहुन्छ। त गहना पग्लिएपछि सुनै रहन्छ, त्यस्तै यो बिचको अवस्थामा देखिने जो अवस्थाहरू आउँछन् यो पनि परम सत्य हो। जो जब सृष्टिको आरम्भमा जो चैतन्य मूल रूपमा छ, प्रकृति पनि ईश्वरमा थियो, ईश्वरबाट क्षोभ उत्पन्न, भगवान्ले क्षोभ उत्पन्न गर्नुभयो, प्रकृतिबाट यो निर्माण हुँदै आयो र लयमा पनि गएर फेरि प्रकृतिमै मिल्छ, प्रकृतिमा मिलेर प्रकृति ईश्वरमै गएर मिल्नुहुन्छ फेरि जस्ताको तस्तै, फेरि सृष्टिको बिहानीमा फेरि जस्ताको तस्तै आउँछ। र यो बिचमा जो व्यवहार हामीहरूले गरिरहेका छौँ यो मिथ्या कसरी हुन्छ? यो मिथ्या होइन, यो सत्य हो। यही त हो हाम्रो भाष्यकार रामानुज स्वामीजीले भन्नुभएको, जब आरम्भ सत्य छ, अन्त्य सत्य छ भने जो बिचमा जो यो व्यवहारका लागि जो बनेको छ, जुन व्यवहार गर्छौँ हामीहरूले, त यो व्यवहार, यो संसार कसरी यो झुटो हुन्छ? यो संसार झुटो होइन, यो गरगहना सत्य जस्तै यो संसार पनि सत्य हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। र 18 नम्बरमा भन्नुभयो, यदुपादाय पूर्वस्थो भावो विकुरुते परम आदिरन्तो यदा यस्य तत् सत्यम अभिधीयते भनेर यहाँ 18 नम्बरमा भन्दै हुनुहुन्छ। यत उपादाय, यदुपादाय, यत उपादाय भनेको जुन मूल तत्त्वलाई लिएर अथवा मूल तत्त्वको आश्रय ग्रहण गरेर पूर्वास्तो भावो विकुरते अपरम, जो अघिल्लो कारण तत्त्वले अर्को नयाँ कार्य तत्त्वलाई निर्माण गर्दछ। कारणबाट कार्य जो प्रकट हुन्छ, पुरानो तत्त्वबाट जुन नयाँ तत्त्व कार्य रूपमा परिणत हुन्छ। आदि अन्त यदा यस्य, जसको सुरु र अन्त्यमा जुन तत्त्व रहन्छ तत् सत्यम अभिधीयते, त्यही मूल तत्त्वलाई नै वास्तविक सत्य भनिन्छ भनेर बताउँदै हुनुहुन्छ। वास्तविक सत्य भनेको के हो भन्दा यद उपादाय भनेको जुन मूल तत्त्वलाई आश्रय लिएर, आश्रय गरेर जुन अघिल्ला कारण तत्त्वले नयाँ कार्य तत्त्वलाई निर्माण गर्दछन् र जसको सुरुमा र अन्त्यमा जुन तत्त्व रहन्छ, आरम्भ कहाँबाट भयो र यसको समापन अन्त्य कुन तत्त्वमा गएर लीन हुन्छ भनेर हेर्ने हो भने त्यो कारण र कार्यलाई हेर्दा आरम्भ र अन्त्यमा जुन तत्त्व रहेको छ त्यही तत्त्व बिचमा पनि हुन्छ, कार्य अवस्थामा पनि त्यही तत्त्व रहेको छ र त्यसैलाई नै वास्तविक सत्य भनिन्छ भनेर यहाँ 18 नम्बरमा यहाँ बताउँदै हुनुहुन्छ। यी पञ्चमहाभूतहरू यी तामस अहङ्कारबाट बनेका हुन्। त्यसैले पञ्चमहाभूतहरूको सूक्ष्म सुरु र यो पञ्चमहाभूतहरूको जो आरम्भ हेर्नुहुन्छ भने सुरु र अन्त्यमा तामस अहङ्कारै छ, तामस अहङ्कारै रहन्छ। ती तामस अहङ्कारभन्दा यी फरक होइनन् यी पञ्चमहाभूत पनि। यसलाई यसको लय प्रक्रियामा एकले अर्कामा लीन हुँदै जाँदाखेरि सबै तामस अहङ्कारमा यी पञ्चमहाभूत गएर मिल्दछन्। अहङ्कारभन्दा पहिले महतत्व थियो र अहङ्कार लीन भएपछि महतत्व नै रहन्छ। त्यसैले बिचमा देखिने यो अहङ्कार पनि महतत्व नै हो। त्यो लीन प्रक्रिया प्रलयको प्रक्रिया तरिकाले यहाँ सम्झाउँदै हुनुहुन्छ। त्यसरी हामीहरूले जब जब विचार गर्दै अगाडि बढ्दछौँ, सृष्टिको सुरुमा के थियो भन्दा प्रकृति र पुरुष थिए र अन्तमा के रहन्छ भन्दा तिनै प्रकृति पुरुष रहन्छन्। त अहिले यो संसार बिचमा जो देखिरहेको छ के हो भन्दा यो पनि त्यही प्रकृति पुरुषकै यो विलास हो, एक प्रकारको खेल हो। त यो मूल आधार र एक मात्र अन्तिम परम सत्य भनेको यिनी परब्रह्म परमात्मा हुनुहुन्छ। जो हाम्रा आचार्यहरूले बताउनु भएको यो सत्कार्यवादको पुष्टि पनि यी श्लोकहरूले पूर्ण रूपमा गरेका छन्। कारणकै रूपान्तरण कार्य हुने हो भनेर हाम्रा भाष्यकार स्वामीजीले भन्नुभएको छ। कारणकै रूपान्तरण कार्य हुने हो। र यहाँ जुन माटो र सुनको उदाहरणले अझ प्रश्न पारिएको छ। त माटो र सुनको उदाहरणले संसार मिथ्या होइन भन्ने पूर्ण पुष्टि गर्छ। त माटो सत्य हो भने माटोले बनेको त घडा पनि सत्य हो र घडा फुटेपछि फेरि माटो हुन्छ, त्यो पनि सत्य नै हो भनेर यो सत्कार्यवादलाई यहाँ पुष्ट गर्नुहुन्छ। संसार पनि त्यस्तै सत्य हो र नाम र रूप परिवर्तनशील भएको मात्र हो र संसार परम सत्य हो, जगत चित अचित ईश्वर सत्य हो। यो सृष्टि हुनुभन्दा पूर्व भगवान सूक्ष्म चित अचित विशिष्ट रूपमा कारण रूपमा रहनु भएको थियो र बीचको अवस्थामा पनि उहाँ नै यो स्थूल नाम रूप भएको संसार कार्य रूप बन्नुभएको छ र फेरि अन्त्यमा फेरि लीन गर्नुहुन्छ, आफैमा लीन गर्नुहुन्छ सबैलाई। त्यसैले त्यो आदिको कारण र अन्त्यको लय स्थानमा भगवान नै हुनुभएको हुनाले यो सृष्टिको आरम्भमा क्षोभ उत्पन्न गर्ने प्रकृतिमा भगवानै हुनुहुन्छ र अन्तिममा फेरि भगवानमै सबै लीन हुने हुनाले अहिले जो हाम्रो व्यवहार काल छ त्यो व्यवहार कालमा पनि सबैको सत्ताको रक्षा गर्ने अन्तर्यामी रूपले भगवान नै कण कणमा व्याप्त हुनुहुन्छ भनेर भाष्यकार रामानुज स्वामीजीको यो सत्कार्यवाद वेदान्तको यहाँ पुष्ट गर्ने यी श्लोकहरू छन्। त्यसैलाई नै पुष्ट गर्दै गर्दै 18 नम्बरको श्लोक अनुसन्धान गर्दै गर्दै आजको कथालाई हामी यहीँ विश्राम गरौँ सत्सङ्गलाई। अब भोलिको सत्रमा यो अध्याय कति लामो छ भन्दा ए 29 रहेछ, यहाँ एउटा कार्य आइपुगेको छ होइन, यो सकेर भोलि उता जाउँला। यस्तै यस्तै प्रसङ्गहरू छन्। आजको सत्सङ्गलाई यहीँ विश्राम गरौँ र भोलि यो अध्यायलाई पुरा गर्दै अर्को अध्याय पनि आदि हामी पुग्ने नै छौँ जस्तो लागेको छ भन्दै यो बाणीलाई आचार्य र भगवानका श्री चरणमा अर्पण गर्दै वाणीलाई यहीँ विश्राम गरौँ। भक्तवत्सल भगवानको
जय।
जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण,
भाष्यकार रामानुज स्वामी महाराजको जय हो।
जय।
जगत गुरु योगीराज स्वामी महाराजको जय हो।
जय।
समस्त भागवत वृन्दको जय।
जय।
सबैमा जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।